Current Noodles presents Mero Euta Sathi Cha, Reloaded with Naresh Bhattarai. Title sponsor, Current Hot and Spicy Noodles. Powered by
Pond's, no bhari bhari, only bright skin, miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
Current Noodles presents Mero Euta Sathi Cha, Reloaded with Naresh Bhattarai.
अनेकौं धुनहरू मनमा सलबलाउँछन् तिम्रो लागि गाउँ कुन। चाहन्छु कि म तिमी मनमा बस यही खाली छ ठाउँ जुन।
देख्दिन होला कहिले म तिमी बाहेक अरू ना ना ना, सोच्दिन होला एकैछिन पनि तिम्रो साथ अब छोड्न।
सोच्दिन होला यो मनको ठेगानै के भो डुबी दिन्छ झन् के भरोसा गरौँ।
यो मनको ठेगानै के भो डुबी दिन्छ झन् के भरोसा गरौँ।
वाउ, भरोसा त गरौँ, कार्यक्रम आजको विशेष हुन्छ भन्ने कुरामा भरोसा गर्नु परेन हैन?
Thank you, thank you. हजुर, यस दाइ, हजुर दाइ,
साङ्गीतिक हुन्छ भन्ने कुरामा भरोसा गर्नु पर्यो।
हजुर
आज
भरोसा गर्नु।
दाइ, हजुर दाइ,
मेरो एउटा साथी छमा इन्दिरा, स्वागत।
धन्यवाद।
अघि म त अघि इन्दिराले गीत गाउँदा त हेरेको हेरे भएँ।
ओहो, thank you दाइ।
यो सेकेन्ड टाइम इन्दिराको, अघि पहिला सन्तोषसँग।
यस दाइ, यस, हजुर, यस।
अहिले सन्तोष भाइ कहाँ हो?
सन्तोषलाई मैले मेसेज गरेको थिएँ, म फेरि जाँदैछु है दाइको सोमा हर्कुलिसजीसँग भनेर। अनि उसले सन्तोष युएसमा छ, एकदम ह्याप्पी छ आफ्नो भुन्टुङ र आफ्नो दुईवटा बच्चाहरूसँग।
है खुसी छ?
आफ्नो वाइफलाई चाहिँ भुन्टुङ भन्छ उसले।
ए ओके,
सो एकदम खुसी छ ऊ, एकदम ह्याप्पी मान्छे हो होइन। उसले पठाउने इन्स्टाग्रामको मेसेजबाट पनि त्यो ह्याप्पिनेस यसरी उडेर आए जस्तो लाग्छ।
एक्ज्याक्टली।
अनि हामीहरू चाहिँ जहिले पनि फनी हावा क्लिपहरू हुन्छ नि, भिडियोजहरू एकअर्कालाई पठाउँछौँ। सो आज पनि त्यसले केही पठाएको थियो पक्कै पनि, सो मैले पनि केही पठाउँछु त्यसलाई।
है
So he is doing fantastic दाइ, फ्यान्टास्टिक।
कस्तो राम्रो कुरा। ल सन्तोष भाइ अझ बढी खुसी हुनु, हामी सन्तोष लामाको कुरा गरिरहेछौँ।
यस
है इन्दिरासँग जुन रूपमा पहिला सन्तोषको कुराकानी भयो, जुन मित्रता छ, साँच्चीकै एकदमै के भन्छ नि मन छुने खालको होइन है,
यस दाइ, त्यो त यति मात्र देखा हो क्यामेरामा, रियलमा चाहिँ हामीहरू एक नम्बरको हावाहरू दुईजना।
एकदम नजिकको साथी नि त, त्यही भएर मिस गरेको है भन्ने कुरा आयो अहिले।
यस दाइ, यस दाइ, एकदम
कसैसँग त्यस्तो मित्रताको बन्डिङ हुन्छ नि त होइन, त्यही भएर हामीले सम्झ्यौँ सन्तोषलाई।
यस दाइ, यस दाइ, यस
अब आज हर्कुलस छ।
हजुर
अब हर्कुलस बस्नेत भनिसके पछाडि कस्तो स्विट मान्छे है,
यस, he is. उहाँको चाहिँ कस्तो न, हामी चाहिँ एकदम टक्क मिलाएर हुन्छ नि, अमिलो पिरो ट्वाक्क पारेर बोल्छौँ होइन, उहाँ चाहिँ जे हो त्यही हो होइन।
कुल मान्छे हो नि
सो उहाँ चाहिँ एकदमै इजी हुनुहुन्छ,
हजुर
है।
किनभने उहाँलाई घुमाएर कुरा गर्नु पर्दैन, स्ट्रेट कुरा गरे हुन्छ। उहाँ पनि स्ट्रेट आन्सर दिने मान्छे। सो या
ओके हर्कुलस, के छ हालखबर?
हजुर, सब ठिक छ दाइ।
ठिक छ?
हजुर
कसरी चल्दैछ जिन्दगी पहिला यो सोधौँ न होइन?
यस,
साङ्गीतिक हिसाबमै जिन्दगी चलिरहेछ कि कस्तो छ
हजुर, फुल टाइम म्युजिक।
है?
हजुर
म्युजिकले खुसी दिन्छ नि होइन?
दिन्छ दिन्छ,
दिन्छ दिँदैन? कि पैसा आए पो खुसी दिन्छ भन्ने कुरो होला नि, तर पैसा त राम्रै आइरहेछ।
पैसा आइहाल्छ नि।
हर्कुलिसले धेरै बोल्नुहुन्न पनि, उहाँलाई एकदम बोल्न
हजुर
त्यही भएर आज बोल्न लाउनुपर्छ, जिस्काइराख्नुपर्छ।
लाउनुपर्छ है दाइ आज। यस, म अलिक कम बोल्छु आज।
नै नै नै, इन्दिराको हाँसो नै पर्याप्त छ, गायकी आफ्नो ठाउँमा भइ नै हाल्यो होइन?
हजुर, पर्याप्त छ, पर्याप्त।
मान्छे नि कति राम्री है, झन् झन् राम्री भएको जस्तो लाग्छ लाग्दैन?
हजुर
गिटार लिएर बस्नु भएको छ, उहाँलाई म्युजिकको कुरा मात्रै होला जस्तो लाग्यो।
ओ
हर्कुलस के लाग्छ कुरो
है ठिक छ हजुर, वार्मअप राम्रो छ, वार्मअप भइरहेछ हजुर, होइन राम्रो हुनुहुन्छ
है? इन्दिराको सुन्दरतालाई हेरेर गीत बनाऊ भन्ने लागेको छ कि छैन?
हजुर। होइन
यति राम्रो सङ्गीतकार, लेख्ने पनि होइन गाउने पनि, के छ कुरो?
हजुर, छैन त्यस्तो केही अहिलेसम्म सोचेको छैन।
किन नसोचे त?
होइन अहिलेसम्म अब त्यस्तो कुरै आएको छैन। म नर्मली अब सबैजनालाई मिल्ने हिसाबको बनाइरहेको छु गीत, सो अब त्यो गीत डेडिकेट गरेर मिलिहाल्यो होइन, उहाँलाई स्पेसिफिक
मिल्यो मिल्यो।
उहाँले खास मेरो लागि चाहिँ गीत बनाइदिनु भएको छ दुई तिनवटा।
ए ओके।
पहिला पनि एउटा गीत बनाउनु भएको हो, शब्दहरू मलाई एकदम मनपर्छ।
आहा
I think उहाँको जुन स्टाइल अफ राइटिङ छ स्पेसली, अनि अब हुन त लभ सङ, रोमान्टिक नम्बर्सहरू मुभीको लागि त उहाँले आफूलाई धेरै नै प्रुभ गरिसक्नुभयो, तर खजाना छ उहाँसँग।
आहा आहा
त्यो खजानामध्ये दुई चारवटा खजाना मैले पनि लिन पाएकी छु जुन चाहिँ भविष्यमा आउँदैछ।
खजाना।
आहा
अनि उहाँ आफै पनि राम्रो सिङ्गर भएको भएर उहाँकै कम्पोज अनि उहाँकै स्टुडियो होइन, अनि उहाँ नै सिङ्गर भयो भने बजेट पनि मिलाइदिनुहुन्छ भनेर
आहा हो
उहाँसँगै काम गर्दैछु जे होस् दाइ मैले होइन।
ओके। आहा
दुई तिनवटा गीतहरू एकदम राम्रो राम्रो बनाइदिनु भएको छ जुन भविष्यमा आउँदैछ दाइ।
आहा ल एकदमै शुभकामना, चाँडै सुन्न पाइयोस् र
सो या thank you दाइ, thank you दाइ,
धन्यवाद।
आज यो सोमा अलिअलि त सुन्न पाइन्छ होला नि।
यस।
अलिअलि अहिले सुनाइहाल्ने।
हर्कुलसलाई हतार भइसकेको छ।
छैन छैन त्यो त
हर्कुलिस म्युजिक बाहेक अरू कुराहरू खासै हामीले गरेको मलाई पनि याद छैन दाइ।
छैन है?
त्यही भएर हजुरले आज चटपटा सोध्छु, केही त म निकाल्छु भन्नुहुन्छ भने आज खासै होला जस्तो लागेन।
हो हो,
त्यही भएर यो गिटारसँगै छ दाइ आज।
तर दुइटै कुरा आउँछ, अलिकति चटपटा कुरा पनि हर्कुलसबाट निकाल्नै पर्यो होइन?
हो हो,
हजुर
अब साङ्गीतिक त बनाउनै पर्यो।
यस यस दाइ,
ओके, अब अस्ति नै मैले हर्कुलससँग कुरा गरेर नि त, अनि टाइम वाइज इन्दिराको नमिलेको, अनि मैले हर्कुलसलाई सोधेँ, अनि मिल्ने साथी चाहिँ को भयो तिम्रो भने नि त, अनि भनौँ यसो सोच्यो सोच्यो होइन, अनि मेरो अहिलेसम्म मिल्ने भनेर मैले यसो साथीमा विचार गर्दाखेरि इन्दिराजी जस्तै लाग्यो भने उसले होइन, भनेको उसले सोचेर भनेका त्यो पनि होइन।
हजुर दाइ। Oh my God. धन्यवाद
हजुर।
भनेपछि इन्दिरा सबैसँग मिल्न सक्ने मान्छे हो नि त।
धन्यवाद। यस दाइ, त्यो चाहिँ हो।
अघि हामीले हो नि, अघि साथीको रूपमा सन्तोषलाई कार्यक्रमको सुरुमै सम्झ्यौँ नि त होइन।
यस दाइ, यस दाइ।
अब अहिले हर्कुलसले इन्दिरालाई सम्झ्यो, अब इन्दिराले पनि हर्कुलसले भनेपछि हो नि।
मेरो अरू धेरै दिदीबहिनीहरू पनि छ क्या दाइ। अनि कहिलेकाहीँ होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने बर्थडे जस्तो भयो मेरो अथवा वुमेन्स ग्यादरिङ भयो भने सबैलाई बोलाउँछु नि त, अनि उसलाई भेटेको, हक गरेको, मिलेको देख्दाखेरि हजुरले मलाई धेरै माया गर्नुहुन्छ उसलाई होइन भन्ने टाइपको हुन्छ कि।
अँ अँ
So kind of I think मेरो जुन एक प्रकारको बन्ड छ
अँ
त्यो it's very unique with everybody जस्तो लाग्छ कि मलाई। धेरैजना जस्तो त मेरो साथीहरू बाहिर नै हुनुहुन्छ चाइल्डहुडदेखिको होइन, नर्सरीदेखिको साथीहरू छौँ हामीहरू होइन अझसम्म पनि।
छन्।
अनि साथीको कन्टेक्समा कस्तो हुँदो रहेछ भने दाइ, साथी भनेको जीवनको एउटा यस्तो इम्पोर्टेन्ट पार्ट हो रहेछ होइन। साथी भनेको कहिलेकाहीँ तपाईँलाई एकदमै जीवनको ठुलो पाठहरू सिकाउने खालका साथी पनि हुँदो रहेछन् होइन, जसले तपाईँलाई रुवाएर पनि जान्छन् होइन। अनि कोही साथी चाहिँ टुरमा रहन्जेल एउटा राम्रो फ्रेन्डसिपवाला साथी हुन्छ, ओहो यो त अमेजिङ फ्रेन्डसिप होला जस्तो लाग्छ, तर त्यो काम सबै सबै सकिन्छ। कोही साथी भनेको भने मैले नर्सरीदेखि अहिलेसम्म केही फरक हुँदैन, आइ कस्तो छेस रे त होइन, कोही त्यो साथी हुँदो रहेछ। जीवन साथी त साथी हुने नै भइहाल्यो। सो यो साथी भनेको सबै प्रकारका हुँदो रहेछन् र हामीले जिन्दगीलाई बुझ्नको लागि सबै प्रकारको साथी चाहिने रहेछ। अनि उहाँ चाहिँ कस्तो साथी भने क्रिएटिभ, जब हामीले केही क्रिएट गर्नुपर्छ I think उहाँसँग मेरो हेड चाहिँ एकदम मिल्छ। सो उहाँ चाहिँ मेरो एकदमै साङ्गीतिक साथी, जसले चाहिँ अहिले मलाई चाहिँ मेरो ग्रोथको लागि चाहिँ मलाई एकदमै धेरै इन्सपायर गरिरहनु भएको छ, अनि भाइस भर्सा भनौँ न। सो दाइले याद गर्नुभयो अनुसार मेरो पहिलाको गीतहरू एकदम धेरै हाई पिच होइन, फास्ट नम्बर्स। अनि उहाँले मलाई जहिले भने इन्दिराजी तपाईँ अलिकति हस्की टोनमा, अलिकति सफ्ट, अलिकति लो स्केलमा गाउनु न, तपाईँलाई बेटर सुट हुन्छ, अलिकति ब्रेथी भोइसमा सिङ्गिङ गर्नुहोस्, that suits you better. So म आफूले पनि ट्राई गर्दाखेरि ओहो ओके सो राइट, किनभने त्यो रेकर्डेड भएर आउँदाखेरि it sounds really good.
हो नि।
So त्यो चाहिँ मलाई रियलाइज गराउने चाहिँ उहाँले हो होइन। सो that way हामी coming up with so many projects अहिले चाहिँ। अब बोल्ने पालो उहाँको, धेरै बोले।
म तपाईँ
कस्तो साथी इन्दिरा, कस्तो साथी?
हजुर उहाँ जस्तो एक्सपिरियन्स हुनुहुन्छ मभन्दा, अनि धेरै अब चिज थाहा छ। सो एउटा मेन्टर हिसाबको हुनुहुन्छ होइन, मलाई सिकाउनुहुन्छ। कति ठाउँमा चाहिँ अब मलाई थाहा हुँदैन नि त यहाँ के छ भनेर, मलाई बिल्कुल नयाँ हुन्छु म त्यो ठाउँको लागि। सो उहाँले यहाँ यो ठाउँमा यस्तो छ भनेर चाहिँ धेरै मेन्टर त्यस्तै हेल्प गरिदिनु भएको छ। अब गीत त उहाँ एकदम राम्रो गाउनुहुन्छ होइन, भोइस त उहाँले जस्तो पनि त्यो मतलब जस्तो पनि गरिदिन सक्नुहुन्छ कि, यसको स्टाइलको गीत उसको स्टाइलको गीत सबै खाले, जस्तो उहाँले भन्नुभयो हस्की आफ्नो नेचुरल टोन पनि छ, त्यसपछि डान्स नम्बरहरू पनि गर्नुहुन्छ, त्यसपछि यो लभ सङहरू पनि गर्नुहुन्छ, सबै स्टाइलको। जस एउटा म्युजिसियनको एउटा म्युजिक डाइरेक्टरको चाहिँ नि खतरा सिङ्गर भनेर उहाँ नै, मतलब उहाँ जस्तो हुनुपर्छ भन्ने भर्सटाइल।
ओके, भर्सटाइल
यस
भनेपछि हर्कुलसले जुन कम्पोज गरेर हुन्छ, जस्तो सोच बनाएर आउँछ, त्यो अनुसारको गाइदिन सक्ने त्यो प्राण भर्ने मान्छे चाहिँ इन्दिरा हो।
हजुर। मलाई त पहिला चाहिँ नि हामीले ट्राई नगरुन्जेल मलाई थाहा थिएन, र ट्राई गरिसकेपछि चाहिँ नि जस ओहो यस्तो नि उहाँले यो गीत गाउँदा पनि राम्रो सुनिरहेको छ, ऊ गीत गाउँदा पनि राम्रो सुनिरहेको छ, मतलब
अहिले फिमेल भर्सनको लागि सबैभन्दा पहिलो रोजाइ इन्दिरा हो।
अभियसली पहिलो र आखिरी।
ओके, हो आखिरी पनि ल हेर, यो हो नि त कमिटमेन्ट भने त अहिले नै भनिदियो।
अरे वाह, thank you, thank you हजुर।
ल ल ल, पहिलो र आखिरी
हजुर।
पुरै प्रमोट गरिदिनु रहनु भएको छ, सुन्नुहोस् है।
ठुलो आइन। हर्कुलसको गीत कुनै फिमेल भर्सनमा अरू कसै कतैबाट आयो भने इन्दिरालाई भन्नु पर्यो।
होइन, उहाँ मै छक्क परिरहेको छु कि एउटा गीतमा उहाँको भोइस अर्कै सुनिरहेछ, एउटा गीतमा अर्कै सुनिरहेछ, मतलब
एक मान्छेमा यति धेरै कला भएपछि अन्त किन जानु होइन, गला भएपछि अन्त किन होइन, किन लाग्नु।
हजुर
ओके, अब साथी चाहिँ कस्तो?
सही हो। साथी मैले भने त उहाँ मभन्दा अलिकति एक्सपिरियन्स हुनुहुन्छ, अनि अलिकति होइन धेरै नै एक्सपिरियन्स हुनुहुन्छ। सो जस मलाई काम लाग्ने मान्छे हुनुहुन्छ भनौँ न है। सो
कस्तो सिधा उत्तर, एकदम एकदम अनेस्ट एन्सर आयो।
एकदम एकदम क्लियर हुनुहुन्छ उहाँ एकदम चिजलाई लिएर।
हजुर हजुर
हर्कुलस कस्तो साथी भन्दा मेरो लागि काम लाग्ने साथी, काम लाग्ने मान्छे होइन।
अब त्यही त हो नि साथी, मेरो खास साथी नै छैन अब, तर म्युजिकल फ्रेन्ड हुनुहुन्छ उहाँ होइन, बढी जस्तो उहाँसँग बढी काम गरेको छु। सो त्यही हो अब काम लाग्ने साथी।
ओके, अब दुई काम लाग्ने मान्छे मेरो लागि नेपाली साङ्गीतिक आकाशका दुई चम्किला तारा इन्दिरा जोशी भनेपछि एउटा ब्रान्ड बनेको छ, धेरैको सपना हुन्छ इन्दिरा बन्ने,
बाफ्रे कस्तो लाज लाग्छ
हो नि?
बखान गऱ्यो भने कसैले।
नै मैले धेरै मान्छेको
दाइ भन्नु न,
हो त।
मुखबाट सुनेको छु नि त, ठिकै लाग्छ हो।
तर सुन्न पनि ठिकै रमाइलो लागिरहेछ दाइ।
भनेको धेरैले बन्न खोज्ने भनेको त इन्दिरा जोशी जस्तो हो नि त।
हजुर
हगि अब पछिल्लो समय गीत सङ्गीतमा मिठो मिठो सङ्गीत गरेर अगाडि आइराखेको हर्कुलस होइन। अब फ्रन्टमा चाहिँ कम आउँछ ऊ,
ओहो, उहाँको गीतहरू पहिलाको मुभीको गीतहरू ओहो कस्तो राम्रो राम्रो छ।
कस्तो मिठो मिठो है। त्यो बेलामा अलिकति ट्रेन्ड चेन्ज जस्तो बन्यो नि त नि
त्यो बेलामा चाहिँ तपाईँले किन म तपाईँसँग किन मेरो भेट भएन वा काम भएन जस्तो लाग्छ क्या
हजुर
है।
मलाई। त्यो जस्तो ओहो यो गीत त मैले पनि गाउनु पाए हुन्थ्यो भन्ने जुन एउटा आर्टिस्टलाई एउटा जेलसी हुन्छ नि, त्यो चाहिँ उहाँको गीतहरू थुप्रै छ क्या त्यस्तो गीतहरू। अनि मैले म त्यस्तै गीत बनाइदिनुहोस् है भन्छु मैले जहिले।
लभ स्टोरी फिल्महरू है, लभ स्टोरी फिल्महरू बन्न थालेपछि हर्कुलसको चर्चा भएको।
एउटा गीत बनाएको छौँ, सुनाऊँ न हर्कुलिस।
हजुर।
बोल न आँखा बोल न, कति कुरा गरौँ तिम्रो आँखासँग, अङ्गालोमा मलाई बाँध न, कति समय बिताउँ तिम्रो छायासँग।
सोधन मलाई सोधन, कसरी बिताए रात जुनसँग, खोजन मलाई खोजन, कता हराए म त तिम्रो धुनमा।
बोल न आँखा बोल न, कति कुरा गरौँ तिम्रो आँखासँग, अङ्गालोमा मलाई बाँध न, कति समय बिताउँ तिम्रो छायासँग।
धन्यवाद।
कस्तो मिठो गीत रहेछ यो त, नो डाउट हिट नम्बर
मिठो गीत छ दाइ यो।
हजुर
हो दाइ, हो नरेश दाइले भनेको फेरि सही हुन्छ है।
है, गजब।
बाई the way
मैले कसरी वर्ड चाहिँ ठ्याक्कै गाएको छु कि अहिले ठ्याक्कै आयो कि।
मलाई उहाँसँग उहाँले मलाई वाट्सएपमा 5-7वटा टुक्रा पठाउनु भयो है, सुने ड्याङ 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 सबै सुने।
बिर्सिन्छ क्या हो, बिर्सिने बानी।
यो त फर्स्ट लाइनमै सुन्ने, बोल न बोल न कति कुरा गरौँ तिम्रो आँखासँग होइन, कस्तो मन परेको फर्स्ट लाइन नै यो गीत चाहिँ मेरो
आहा,
सेकेन्ड लाइन राम्रो छ।
सेकेन्ड लाइन पनि राम्रो छ।
अङ्गालोमा मलाई बाँधन कति समय बिताउँ तिम्रो छायासँग।
मादन कति छायासँग,
होइन, यो गीत हिट नम्बर। ल अब चाँडै आउँदैछ यो
एक राम्रो छ, शब्द राम्रो छ। चाँडै आउँदैछ दाइ,
चाँडै आउँदैछ छैन,
भिडियो बनिसक्यो?
भिडियो भएको छैन नि दाइ।
भिडियो भएको छैन।
यस दाइ, स्पोन्सर पनि अप्रोच गरेको छ नि दाइ, भिडियो गर्नुपर्छ।
हामीलाई स्पोन्सर गरिदिनुहोस्।
जसले हेर्नुभयो, जसले सुन्नुभयो उहाँ आउनुहुन्छ, तिमीलाई फोन आउँछ,
यस यस, धन्यवाद दाइ।
पक्का फोन आउँछ, यो भिडियो गजब बन्छ है।
हजुर
यस दाइ।
अब हर्कुलसलाई थाहा छ यता सङ्गीतकार पनि हो भनेर, कम्पोज पनि गर्छ भनेर?
अस्ति उहाँले मेरो लिरिक्स चेन्ज गराइदिनु भयो।
इन्दिरा?
यस्तो हो, उहाँको वाइफ उर्मिलाजी, उहाँ पनि फेरि इक्वली मेरो साथी हो होइन।
ओके।
अनि हुन त चिनेको त उहाँकै थ्रुबाट हो, तर उहाँ पनि लिरिसिस्ट हो। सो हामी कुनै पनि रेकर्डिङ गर्ने बेलामा सी is always there, उहाँको सजेसन हामी लिन्छौँ कि होइन। सो उहाँ म बसेर एउटा गीत थियो होइन, अलिक आइटम टाइपको गीत थियो कि, अनि मैले त धेरै भयो नि त आइटम नम्बर्सहरू नगरेको कि दाइ।
आइटम टाइपको गीत थियो, उहाँले चाहिँ नि त्यो त्यहाँ धेरै फिमेललाई उ गरेर भनौँ न त्यसरी
अनि अझैसम्म पनि वुमेनलाई मटेरियलाइज गर्ने नगरौँ यो खालको म गाउँ, पुरै लिरिक्स नै चेन्ज गरेको, तर राम्रो भएको छ नि त्यो गीत, धेरै राम्रो भएको, झन्
उहाँले त्यो हटाइदिनु भयो त्यो पुरै लिरिक्स चाहिँ। धेरै राम्रो भएको छ।
बनिसक्यो त्यो पनि?
राम्रो भएको छ।
सुन्नु त अलिकति।
आएको छैन त्यो अझै मिल्छ नै होला, यो फिल्मको गीत हो,
यो चाहिँ नि मिल्दैन है यो।
ए ओके ओके ओके,
हजुर फिल्मकै हो।
फिल्मको होइन, फिल्मको गीत हो।
मुभीको त नगरौँ
हजुर
सो या या या
फेरि, पर्मिसन चाहियो नि त है।
हजुर
या
ल, इन्दिराले मेरो एउटा गीत कम्पोज पनि गरेको छ, राजेश पायलले गाएको, इन्दिरा र राजेशले गाएको गीत छ,
यस,
हजुर
के अरे, कान्छाले सोध्यो मलाई, कान्छाले सोध्यो मलाई, माया लाउँछौ कि भनेर, यस्तो खालको छ है।
हजुर राम्रो।
कस्तो मिठो।
अलिकति तान्नुपर्ने, सास तान्नुपर्ने गीत छ
Thank you thank you. मेरो पनि प्रमोसन भयो होइन, इन्दिराले पनि मेरो गीत कम्पोज गरेको छ, गाएको छ भन्न पाएँ नि त।
हजुर हजुर
अब कुन दिन हर्कुलसले पनि मेरो गीत सङ्गीत गर्ने हो मलाई थाहा छैन।
दाइ।
हजुर दाइ, हजुर
हजुरले लेख्नुभयो भने त, हजुरले लेख्नु भने त उहाँले गर्नुहुन्छ दाइ।
हो हो, हर्कुलसले केही भनेन?
हजुर दाइ भइहाल्छ नि दाइ, पठाउनु न, म I'm ready.
अब भेट भयो नि दाइ, अब उहाँ पनि हो काम लाग्ने साथी, अनि तपाईँ पनि काम लाग्ने साथी
म पनि काम लाग्ने साथी है है।
हजुर
उहाँ पनि हो।
ल अब हामी काम लाग्ने मान्छे तिनजना बन्नु भयो अहिले होइन।
काम लाग्ने साथी।
गीत सङ्गीतले काम लाग्ने बनायो नि त अहिले होइन, सम्बन्ध जोड्यो नि त, एउटा माध्यम त गीत बन्यो
हजुर हजुर हजुर
यस यस
होइन। कस्तो यो गीतले सारा संसार जोड्छ नि, एउटा गीतमा मान्छेको जिन्दगी हुन्छ, जीवन हुन्छ है।
हजुर
यस दाइ, एकदम
कति महत्त्वपूर्ण कुरा छ नि
हजुर।
महत्त्वपूर्ण।
गीत के हो।
एउटा त अब म भित्रको एक्सप्रेस गर्ने एउटा माध्यम चाहिँ सङ्गीत भयो। पेन्टरले चाहिँ पेन्टिङमा एक्सप्रेस गर्छ, वाद्यवादकले त्यो बाजामा आफूलाई देख्छ अनि आफूलाई एक्सप्रेस गर्छ। जुन चिज म भन्न सक्दिनँ शब्दमा, सायद त्यो चाहिँ म गीत मार्फत भन्छु। सो it's completely एउटा एक्सप्रेसन हो। तर यो यसको परिभाषा पनि जति जति हामी जिन्दगी बुझ्दै जान्छौँ है, त्यति त्यति फरक हुँदै जाँदो रहेछ कि यसको परिभाषा पनि।
हो नि, बुझाइअनुसार।
अनि यो कस्तो रहेछ भने एउटा ईश्वरीय शक्ति पनि रहेछ कि जसले चाहिँ मलाई चलाइरहेको छ होइन। सो यदि म गीत सङ्गीतमा छु भने मलाई युनिभर्स अथवा ईश्वरीय शक्तिले के भनेछ भने यही हो तेरो बाटो, तैँले आफूलाई चिन्ने। सो यो एक प्रकारले आफूलाई म को हो भनेर खोज्ने एउटा माध्यम पनि रहेछ कि फेरि सङ्गीत भनेको।
आहा, कस्तो राम्रो परिभाषा पनि।
सो I think मैले मेरो सबै प्रश्नहरूको उत्तर चाहिँ यदि गीत सङ्गीतमा खोजेँ भने पाउँछु होला, रियाजमा पाउँछु, सारेगामा पधनिसा सबै सुरहरूमा पाउँछु।
आहा, कस्तो राम्रो।
सो या त्यो नै हो दाइ सङ्गीत। अनि अब सायद धेरै वर्षपछि हजुरले अनि इन्दिरा के हो सङ्गीत भनेर अर्कै हुन्छ होला त्यसको परिभाषा होइन।
त्यो त अर्कै पक्का पक्का।
सायद त्यो बेला मैले सङ्गीतलाई पनि एउटा एनर्जीको रूपमा अगाडि देख्न पनि सक्छु होला होइन, सायद त्यो बेला फरक होला।
अनि
अहिलेको लागि चाहिँ त्यही हो दाइ।
ओके, तर यो कतिपय आफ्ना कामहरूलाई यसरी बुझ्यो भने नि जीवन जिउन सजिलो हुन्छ।
यस दाइ,
जे काममा लागेको हो त्यो काममा अगाडि बढ्न सकिन्छ होइन।
यस दाइ, यस दाइ, यस दाइ, हो
सबै काम उस्तै त हो, झन् गीत सङ्गीतले त जोड्ने काम गर्छ, मनलाई खुसी बनाउने काम गर्छ, सान्त्वना दिने काम गर्छ, प्रोत्साहित गर्ने काम गर्छ।
हजुर, हो हो हो,
कति धेरै पावर छ नि त।
यस दाइ,
यस्तो ठुलो पावरफुल काममा लाग्नु भएको छ दुवैजना, फेरि अझ सफलता मिलोस्, शुभकामना। र भन्न पाइयोस् क्या, इन्दिराको गीतले फलानुको जीवन नै परिवर्तन भयो अथवा यस्तो नयाँ मोड ल्यायो, हर्कुलसको सङ्गीतले यो ल्यायो त्यो ल्यायो, त्यो होस्।
thank you दाइ। हजुर दाइ,
म शुभकामना दिन चाहन्छु। हर्कुलसलाई चाहिँ गीत आफ्नो कस्तो लाग्छ र गीतले के दियो हर्कुलसलाई, सङ्गीतले के दियो?
म्युजिकले खासै अब हामी म्युजिकमा लाए मान्छेहरू म्युजिकमै बच्चादेखि लायो भएर त्यस्तो खासै एकाडेमिक मतलब भनौँ न त्यस्तो खतरा धेरै पढाइ हुँदैन होइन, अब राजेश हमाल जस्तो त्यस्तो हुँदैन। तर कस्तो हुँदो रहेछ म्युजिकमा लायो लेख्न थाल्यो भने चाहिँ सबैको लाइफ पढ्न पाइँदो रहेछ होइन, साइन्स पढ्न पाइयो, इभन गणित पनि होइन, इभन ऊ पनि के अब भनौँ न कसैको बारेमा गीत लेखिरहेछ, उसको सेम लभ सङ्गै लेखिरहेछ, तर गाउँको पर्सेप्सन, सहरको पर्सेप्सन, एउटा उमेरको पर्सेप्सन होइन, त्यो सबै चिज हेर्दाखेरि धेरै चिज पढ्न पाइँदो रहेछ कि, डिफ्रेन्ट डिफ्रेन्ट मान्छे जीवन बुझ्न पाइयो।
ओके, जीवन बुझ्न पाइयो सबैको।
अनि भनौँ न चाहिने भन्दा बढी बुझ्दो रहेछ कि होइन।
हो र? कहिलेदेखि लागेको म्युजिकमा? सानै उमेरदेखि हो
सानै मतलब लाग्यो भने हामी हुर्किँदाखेरि त अब नाइन्टिजको बच्चाहरू, एटिजको बच्चाहरू त सिङ्गर बन्ने भनेर त हुर्किँदैन नेपालमा होइन।
गाउन थालेको?
अब म्युजिकमा कहिलेदेखि लाग्यो भने म्युजिकमा इन्ट्रेस्ट थियो बच्चैदेखि, सानोमा गीत।
कम्पोजर भएर चाहिँ कहिलेबाट आएको? सिङ्गर भएर कहिलेबाट आएको?
सिङ्गर कम्पोजर जब एउटा ठाउँमा चाहिँ नि मेरो गीत बनाउनु दिएको थिएँ, त्यो स्टुडियोमा मलाई 5 वर्ष झुल्लाइदियो।
ए भनेपछि त्यतिखेर गायकको रूपमा। ओके।
गायकको रूपमा म जान लाग्थेँ त्यहाँ 5 वर्ष झुलेपछि त्यो 5 वर्षमा मैले त्यहाँ गीत लेख्न, कम्पोज गर्न, अरेन्ज गर्न सबै सिकेँ।
त्यो झुल्याउने स्टुडियो चाहिँ कहाँ रहेछ त्यो जसले कम्पोजर बनायो? त्यहाँ त धेरैजना मान्छे झुले हुने रहेछ नि त।
हजुर,
त्यो हर्कुलस जस्तो मान्छे बन्दा रहेछन्।
धेरै जान्छु। हो, हजुर,
अलिअलि हन्डर त खानुपर्छ।
खानै पर्छ, खानै पर्छ।
सुरुमा खाउन्जेल एकदम दुःख लाग्छ मनै किन, तर त्यसबाट जब क्रस हुन्छ ए त्यसको लागि पो रहेछ भन्ने हुन्छ कि
खानुपर्छ।
हो नि।
होइन,
त्यसलाई म पोजिटिभली नै लिन्छु होइन,
ओहो,
पोजिटिभली नै हो।
किनभने त्यहाँ सबै चिज सिकेँ होइन। भनौँ न
भनेपछि गायक बन्न गएको मान्छे स्टुडियोले सङ्गीतकार बनाइदियो।
सङ्गीतकार अहिले त के के कार अब सबै त्यो प्रोग्रामरसम्म भइसकेँ।
ए हो, ओके, ल एकदम राम्रो कुरो।
कति ठाउँमा त मिक्सिङ गरिरहेको छु, कति ठाउँमा अहिले त भिडियो क्यामेरा लिएर आफै दौडिने भइसकेँ।
ए ल, अब क्यामराम्यान पनि बनायो, डिरेक्टर पनि बनायो, अनेक बनाएछ।
हजुर
ल यो राम्रो हो, सिकायो नि त होइन।
हजुर हजुर।
हर्कुलसले पहिलो फिल्म कुन गरेको सङ्गीत?
फिल्म त मैले फर्स्ट गरेको चाहिँ अपवाद भन्ने हो, तर 2013मा जेरी गरेँ।
अब भए पनि जेरी चर्चामा आयो।
हजुर, अपवाद चाहिँ अस्तिको हाम्रो राजवल्लभ कोइराला दाईको फर्स्ट मुभिको गीतहरू चाहिँ मैले गरेको थिएँ, तर त्यसमा के के पोलिटिक्स गरेर मलाई हटाइदियो।
ओहो,
तर अब 2013मा चाहिँ नि यो हजुर जेरीबाट सुरुवात भयो।
जेरीबाट कतिवटा फिल्म पुगिसक्यो सङ्गीत गरेको?
त्यो गरेँ दाई, अब यो चाहिँ नि गर्नै पर्ने छ एक दिन मजाले, जस 20-30 वटा होला।
एक दिन फुर्सदमा गर्नु, नगर्ने नि हुन्छ काम गर्ने मान्छेले त, अरूले गन्छन् नि।
खासमा धेरै गर्नुपर्ने हो, तर ठिक छ, गर्दै जाउँला नि।
चलेकै छ हो।
हजुर, म खोइ म अलि त्यही त अलि गम्भीर टाइपकै छु होला, फन्नी पनि छु, अनि अब बोल्न थालेपछि स्टप हुँदैन होइन।
कस्तो मान्छे हो हर्कुलस? हो, ओके।
हजुर
इन्दिरा मुसु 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 हाँसिरहेको छ।
होइन, तपाईँ एकदम अनेस्ट हुनुहुँदो रहेछ बाफरे। हामी चाहिँ क्यामेरा अगाडि कति कुरा मिलाएर मात्र बोल्छ कि यस्तरी एडिटिङ गरेर काटछाट गरेर अझै जे हो त्यही।
तर अलिक बढी यो गम्भीर हुन थालेको छु है पहिलाभन्दा।
होइन होइन, राम्रो हो नि, राम्रो हो नि।
पहिला अलिकति चञ्चल थिएँ, लाइक इजी थिएँ, डर लाग्दैन थियो। अहिले डर लाग्छ, गम्भीर छु, अब सबै चिज त्यही हो उमेरसँग।
ओके। लभ म्यारेज होइन?
मेरो डर भन्ने बित्तिकै लभतिर
डर लाग्छ?
डर लागिहाल्छ नि त्यहाँ पनि
कसको चाहिँ बढी डर लाग्छ? के को डर लाग्छ?
डर लाग्छ, आफूले केही गल्ती गरेको छ कि भनेर। गल्ती गरेको छैन भने डर लाग्दैन। हजुर,
यता चाहिँ के को डर लाग्छ इन्दिरालाई चाहिँ बढी?
डर त खै भूतको वाला भूतको फिल्म हेरेपछि लाग्ने डर अर्कै भयो है। जीवनको डर
डर के को लाग्छ,
मलाई चाहिँ कस्तो डर लाग्छ भने दाइ, जस्तो कहिलेकाहीँ हामी के बोल्छौँ होइन, त्यसलाई चाहिँ चारैतिरबाट अगाडि पनि पछाडि पनि काटेर कन्टेक्स्ट नै नबुझी यतिकै जे पाइ त्यही आइदियो भने त्यसको चाहिँ डर लाग्छ दाइ मलाई बरु।
तर डर जरुरी छ।
अचाल गीतको डर लाग्दैन, पडकास्टहरूको डर लाग्छ, इन्टरभ्युजहरूको डर लाग्छ साँच्चै भने।
सञ्जालको
अहिले पछिल्लो समय
किन पछिल्लो समयमा अर्थको अनर्थ, कहिलेकाहीँ मुडमा भनिएको चिजको डर लाग्छ, कहिलेकाहीँ साथीहरूसँग कुनै मजाक गरियो हुन्छ नि, सायद कुनै त्यो भिडियो क्लिप नै थियो होला, त्यसको डर लाग्छ।
मतलब भने जस्तै, मतलब
यस्तो के दाइ, के अरे म म म मतलब
म त लभ
मतलब
मतलब भयो होइन, म तलब भयो, म अनि तलब भयो होइन, म तलब रे के।
ओके,
सो एउटै कुरा होइन, शब्द त मतलब हो, एक कान दुई कान मैदान अथवा के भन्छ त्यो एउटा ट्रेनिङ गराउँछ नि, एउटाले एउटा शब्द कानमा भन्छ, उसकोमा पुगिन्जेलसम्म त्यो अर्कै भइसक्छ नि।
कसरी उच्चारण गर्ने भन्ने कुरा भइसक्छ। हो हो हो,
सो यस्तो चिजको चाहिँ डर लाग्छ दाइ, अरू त खासै डर लाग्दैन, सायद सबैलाई लाग्छ होला है दाइ।
होला होला,
किनभने हामीले केही पनि गर्दाखेरि है, टेलिभिजन सोहरू यताउति गर्दा एटलिस्ट हाम्रो यो टाइपको सोजहरू त राम्रो चिजको लागि गरेर हुन्छौँ, it's not केही भाइरलै होस् भनेर गरेर हुँदैन।
हो हो हो, भाइरल हुनको लागि त होइन।
अनि कस्तो डर लाग्छ भने
भाइरल हुने गरेर गर्नुपर्ने भयो,
किनभने मैले देखाएको छु है, इभन इन्डियामा पनि देखेँ है, यतिका वर्ष मेहनत गरेर एउटा राम्रो स्थान बनाइसकेको मान्छेको एउटा सानो क्लिपले बोलेको केहीले झामझुम झामझुम सबै स्वाहा के,
डाउन भइहाल्छ नि।
हो
त्यो तासले बनेको एउटा त्यो घरै झर्छ खस्छ नि।
समय रहेछ हेर त।
कस्तो डर, त्यस्तो चिजले चाहिँ डर लाग्छ किनभने कसैले पनि आफूलाई त्यो चाहँदैन।
हो नि, हो इन्दिराले अहिले जे कुरा भनिराखेको हो, म अहिले समयमा यो जोड्न खोजिरहेको छु क्या। हाम्रो देश नेपालमा अब म नाम नभनौँ, जसलाई भगवान् झैँ पुजियो अथवा चर्चा भयो, जसको बारेमा अलिकति पनि नेगेटिभ कुरा केही गर्दाखेरि सबैजना उसका लागि खनिन्थे सामाजिक सञ्जालबाट, होइन?
हजुर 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 हजुर
बडो गाह्रो अवस्था थियो नि त। जसलाई नम्बर 1 बनाए अथवा भगवान् जसरी बनाए भने ती मान्छेहरूलाई अहिले पछिल्लो समय सबै खेदिने काम भयो कि भएन?
हो, त्यही भने मान्छे हो, मान्छे जसरी हेर न,
ती मान्छेहरू कहाँ छन् आज? भनेको समय एक्ज्याक्टली। अनि अहिले हरेकको कमी कमजोरी खोजिरहेको अवस्था छ।
त्यही भने, त्यही भने हो
डराउनु पर्ने कुरा हो, किनकि मान्छेको जिन्दगीमा कसले कहाँ कतिखेर के गरेको हुन्छ थाहा छैन, तर उसको जिन्दगी त आफ्नो तरिकाले चलिरहेको हुन्छ नि।
हो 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 हो
तर यहाँ कतिपय मिडिया अथवा कतिपय व्यक्ति विशेष कसरी लागेका छन् भन्दा त्यो कुरा खोज्न क्या, यसको के छ कमी कमजोरी, यसलाई कसरी सार्वजनिक गरौँ, यसलाई कसरी डुबाउँ भन्नेहरू पनि अहिले लागेका छन् क्या। आफू कसरी भाइरल बनाउँ, आफू कसरी कमाउँ, आफू केही कमाउनका लागि, केही डलर कमाउनका लागि अरूको जिन्दगीलाई दाउमा राख्ने, होइन?
हो हो।
त्यो मान्छेहरू धेरै देखिन्छन्।
अहिले त एकदमै डेन्जरस भइसक्यो भने।
त्योबाट त डराउनै पर्छ,
त्यो त साथी चुज गर्ने बेलामा होसियार हुनुपर्छ।
विचार गर्नु पर्यो, सङ्गत गर्ने बेला विचार गर्नु पर्यो, होइन?
विचार गर्नु, सङ्गत गर्ने बेलामा म त फ्ल्याट फ्लुट छोडिदिइहाल्छु सङ्गत।
हो, कस्ता साथी बढी छन् हर्कुलसका?
मेरो पहिला पहिला यसै अब ह्याङआउट गर्ने साथीहरू हुन्थे, अहिले त मेरो साथी जिरो नै भने हुन्छ। मेरो फ्यामिली साथी भयो अहिले। कोही कोही छ साथीहरू गेम खेल्ने अनि हाई हेलो कहिलेकाहीँ यताउता भेट्ने त्यस्तो टाइपको मात्रै साथी नै मेरो अहिले छैन।
छैन।
पहिला चाहिँ त्यो
साथी भन्ने त्यो दिमागमा चाहिँ के आउँछ हर्कुलसको?
साथी हामी धेरै माथि भने जस्तो हुन्छ होइन। अब साथी भन्ने चिज चाहिँ नि लाइक के भन्ने, अब सङ्गत हो होइन। जस्तो साथीसँग हुर्किया छ आफू गएर पछि त्यस्तै हुने हो।
ओके, साथी बन्ने हो कि बनाउने हो हर्कुलस?
सो साथी बन्ने हो।
बन्छन् होइन साथीहरू, बनाउन सकिन्न नि।
हजुर, बनाउन पनि सकिन्छ, तर त्यहाँ बनाउनलाई त त्यही गर्लफ्रेन्ड साथी यस्तो त्यो चाहिँ गर्लफ्रेन्ड बनाइयो पहिला।
के सकिन्छ? बनाइयो,
अहिले त अब त विवाहित छु होइन,
धेरै बनाइयो क्या? ओके,
धेरै बनाइनँ, म त्यस्तो नि थिइनँ।
तपाईँले साथी गर्लफ्रेन्ड मात्रै कस्तो कुन?
होइन, बनाउने भनेपछि त अब
ए ओके,
ओके,
बनाउने भनेपछि त त्यो
बनाउने भनेपछि गर्लफ्रेन्ड बनाउने होइन, बनाइयो।
बनाउने हो होइन। अब साथी बेस्ट फ्रेन्ड बनाउनु त मिलेन है। अब
हँसाउनु भयो।
ठिक छ।
ठिक छ।
होइन, अब कुनै टाइममा त मान्छेको फेज त हो एजको, के के गरी गरी अब नगरेसम्म फेरि यो भुल हो भने थाहा छैन, गर्नै पर्यो, कस्तो हुँदो रहेछ
के के गरियो गरियो थाहा छैन, गर्नै पर्यो गर्नै पर्यो। भनेपछि जानेर पनि भुल गरिया छ अनुभव लिनलाई
जानेर। गरिरहेको छ नि, कति गरेको हजुर।
है। अब चाहिँ गरौँ जस्तो लाग्छ लाग्दैन?
त्यो डिपेन्ड्स अन माइन्ड, माइन्ड कुन स्टेटमा छ त्यो भुल गर्ने अब त्यो माइन्डमा भर पर्छ। माइन्ड ठिक छ भने भुल नगर्ने।
है, क्लियर कट मान्छे,
हजुर हजुर।
मनमा खासै धेरै कुरा अडिन्छ जस्तो लागेन मलाई हर्कुलसको। किनभनेदेखि हर्कुलस देखिँदाखेरि नबोल्ने खालको रिजर्भ टाइपको, तर बोल्न थालिसकेपछि
उहाँलाई अब यस्तो हो, कतिजनालाई चाहिँ स्ट्रेट फरवर्ड बोलाइ मन पर्दैन नि त होइन। सो जसलाई मन पर्दैन उहाँसँग कहिले पनि उसको काम हुनेवाला छैन, साथी पनि बन्दैन।
मलाई काम, म चाहिँ नि कस्तो ठाउँमा काम लाग्छु भने मलाई थाहा भएको नलेजहरू चाहिँ नि सबै म भनिदिन्छु।
जे हो त्यही।
जस्तो मैले इन्डस्ट्रीमा एउटा दुइटा मान्छेहरूलाई एउटा दुइटा सिक्नलाई चाहिँ मलाई वर्षौँ लाग्यो। सिम्पल चिजहरू पनि उहाँले पनि भनिदिनु हुँदो रहेछ होइन, कति चिजहरू अब चाहिने चिजहरू, तर सबै चिज नभन्ने कि मतलब, तर उहाँले भनिदिनुहुन्छ, त्यही भएर उहाँ हामी साथी छौँ। मतलब मैले चाहिँ नि भनौँ न कोही सिक्न आएछ अनि मलाई थाहा छ भने चाहिँ सबै ज्ञान दिइदिन्छु कि चाहिनुभन्दा बढी होइन। त्यो चिजमा चाहिँ नि म राम्रो छु। अब यो अरूलाई नराम्रो भन्ने उसमा त त्यो त्यसमा पनि राम्रै होला म।
त्यो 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 एउटा समय नै थियो कि
तर
हो
मेरो टिप्स र ट्रिक्सहरू मैसँग मात्र राखौँ, अरूलाई सेयर नगरौँ भन्ने थियो कि, तर that is रङ जस्तो लाग्छ कि
होइन गर्दैन कि कसैले नि।
हो नि हो नि हो नि।
मलाई है।
आफूले जानेको कुरा सेयर गरिदेऊ न, उसले पनि
मलाई त यत्रो वर्ष।
हो नि हो नि हो नि।
राम्रो गर्छ नि त, उसले जिन्दगीभरि सम्झिन्छ नि तिमीलाई है।
फेरि जति बढी सेयर गर्न सक्यो, जति बढी सिकायो, त्यति नै हो नि, हो नि, त्यति नै बढी आफूमा पनि बढ्ने हो नि त, होइन?
त्यही भने ज्ञान भनेको त बाँड्ने चिज हो नि। हो हजुर दाइ,
ओके, अब इन्दिराको कुरा गर्दा अलिकति ल इन्दिराका कुरा गरौँ, केही थप्नु छ भने थपौँ है।
हजुर
ए हस्
हर्कुलस है,
हजुर।
हस् हस्,
इन्दिरा सिङ्गर हो, इन्दिरा जज
सिङ्गर हजुर, जज हजुर।
मेरो आफ्नो गीत धेरै जज गरेर उहाँले गाउनै दिनु न, ए पुग्यो प्रोजेक्ट बन्द।
होइन होइन, राम्रो गाउनुहुन्छ
एनिवेज,
होइन?
हजुर। हो,
अब इन्दिराको अरू कुरा के भन्न मन छ?
उहाँ त एक्ट्रेस पनि हुनुपर्ने हो है। अब
किन नभएको क्वेसन त्यही हो।
किन नभएको भन्दाखेरि अब एटलिस्ट 10-15वटा त हुनुपर्ने हो, तर सायद रिजेक्ट गर्नुभयो होला टाइममा। उहाँलाई सिङ्गिङमै बढी
मलाई सिङ्गिङमै अलिकति इन्ट्रेस्ट थियो।
रुचि भयो होइन त? भनेपछि एउटा सल्लाहको कुरो चाहिँ के रह्यो भन्दा एक्ट्रेस भएको भए पनि हुन्थ्यो भन्ने कुरा रह्यो होइन?
हो
अरू केही छ कुरो सल्लाह दिनुपर्ने इन्दिरालाई अझ राम्रो हुनलाई?
होइन, उहाँ गुड फ्यामिली मान्छे हुनुहुन्छ। अनि के अब फाइनेन्सियली पनि
राम्रो छ।
लोभी लोभी हुनुहुन्छ।
ए हो र? ए
होइन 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 होइन, जिस्काइदिएको मात्रै, ठिक हुनुहुन्छ,
ठिक छ। अनि अनि
हजुर।
होइन राम्रो हुनुहुन्छ, म जिस्काइदिएको मात्रै।
भनेको अब परिवारलाई अझ बढी पूर्णता दिनु पर्यो, सन्तान चाहियो भन्ने पनि कुरा आएको हो।
त्यो त उहाँको पर्सनल कुरा हो, तर होइन she is a family person भनेर चाहिँ नि मैले बुझिसकेको छु। किन हामी ह्याङआउट गर्दाखेरि उहाँको फ्यामिली सँगै हुँदाखेरि चाहिँ नि देखिन्छ त्यो चिजहरू, मान्छे राम्रो हुनुहुन्छ भनेर।
अरू केही सुधार्नुपर्छ?
सुधार
के सुधार्नुपर्छ भन्नु न?
अलिक बाटो बन्नुपर्छ जस्तो लाग्छ।
अझै बाटो बन्नु पर्यो इन्दिरा।
उहाँ खासै बाठो त्यस्तो बाठो हुनुहुन्न,
ओके
तपाईँ त झन् म जतिको पनि बाटो हुनुहुन्न बाहिर, तपाईँ एकदम एकदम सिम्पल हुनुहुन्छ, तर सिकाउँछ यो कामले चाहिँ सिकाउँछ।
म बाटो छैन मलाई। हजुर
अनि मलाई कस्तो लाग्छ धेरै बाटो भयो भने पनि
है,
गयो
यो गीत सङ्गीतको लागि चाहिँदैन जस्तो लाग्छ,
हजुर।
होइन बाटो हो
त्यति धेरै बाटो हुनु पर्दैन जस्तो लाग्छ, किनभने यो त भावनाबाट आउने चिज हो नि त।
हो नि हो नि।
अनि त्यही भएर इमोसन्स
तर होइन, जति मान्छे भेटेको छु इन्डस्ट्रीमा, तपाईँ त्यस्तो बाठो हुनुहुन्न भने।
त्यो चाहिँ धेरैजनाले भन्नुहुन्छ है, कसरी तर how come you're so successful भन्छ।
नै इन्दिरा इमान्दार मान्छे हो नि त, असल मान्छे हो, आफ्नो काममा फोकस भएको छ, के गर्दा राम्रो हुन्छ, खतरा पर्फर्मर हो।
इमान्दार हजुर हजुर,
यो वर्ल्डमै नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीत सुन्नुहुन्छ, इन्दिराको नाम नसुन्ने कोही पनि हुनुहुन्न होला।
उहाँलाई चिन्नुहुन्छ हजुर,
हो र दाइ?
अनि इन्दिरालाई नखोज्ने को छ र?
सही हो हजुर
धन्यवाद दाइ, धन्यवाद।
पर्फर्मेन्स हेर्न कसले मन पराउँदैन कि कसो?
हजुर हो। उहाँलाई मैले दरबारमार्गमा हामी म्युजिकमा मतलब स्टुडियो छिरेको थिएन होला त्यति बेला, तपाईँ त्यहाँ पर्फर्म गरिरहनु भएको थियो ठ्याक्कै।
स्ट्रिट फेस्टिभल ओ
दरबारमार्गमा
यो हो नि त।
है, क्या दिन थे वो भी, क्या दिन थे टाइपको।
ल अब इन्दिराका यी कुराहरू आए, क्या दिन था होइन त?
उहाँ स्टुडियोमा आउँदा हामी
कोभिडभन्दा अगाडिको समय अर्कै थियो है।
हो हो हो,
घुमेर जान्थ्यौँ होइन, त्यो भन्नु मिल्छ?
के
त्यो स्टुडियोमा हुनुहुन्थ्यो नि, हामी यस्तो घुमेर तपाईँलाई हेरेर जाने कि।
हेरेर जाने?
ए हो?
ए हो, ए स्टुडियोमा गीत गाइरहेको बेलामा अनि हेरेर जाने के त?
नो नो, स्टुडियोमा उहाँ कसैलाई वेट गरिरहनु भएको थियो नि, इन्दिरा जोशी इन्दिरा जोशी आउनु भएको छ भने जस्तो। अनि त्यो एउटा टाइम थियो।
यो त्यतिखेर मनमा के कुरा आयो?
मनमा अब के कुरा आउँछ, उहाँ चाहिँ अब पपुलर आर्टिस्ट हुनुहुन्छ, अनि अब
तल्ल खोजिरहनु भएको।
होइन, के चाहिँ त्यहाँ गएर फोटो खिचौँ, भेटौँ, केही कुरा गरौँ भन्ने लाग्यो, अथवा गायिकाको रूपमा मात्रको कुरो आयो कि ओहो कति राम्री मान्छे, एकछिन
हेर्न मन लाग्छ। त्यति बेला मोबाइल थिएन, त्यति बेला मोबाइल थिएन हामीसँग, सेलफोनहरू भए भए त यस्तो हुन्थ्यो नि त, खिचिन्थ्यो, तर त्यस्तो थिएन।
फोटो खिचिन्थ्यो होला।
उहाँ चाहिँ त्यहाँ बाहिर बसिरहनु भएको थियो, अनि उहाँलाई हेर्नलाई चाहिँ नि एक दुईचोटि हामी
हो,
ए
राउन्ड अप गर्थ्यौँ।
गीतले हेरायो या सुन्दरताले तान्यो?
अब दुवै, अब भनौँ न आर्टिस्ट त पपुल्यारिटी होइन, सबै चिज
how mean दाइ।
दुवै दुवै हो भने।
दुवै हो।
Good good,
यो अनेस्ट एन्सर बल्ल आयो होइन?
यस यस दाइ।
ओके, अब इन्दिराले भन्नु पर्यो हर्कुलसले के सुधार्नुपर्छ?
हर्कुलिसजी, मैले उहाँलाई त्यही भनेर के कुरा गरेर हुन्छु भने, जस्तो उर्मिलाजी उहाँमा हामी बसेर कुरा गर्ने बेलामा you have to make a choice के तपाईँ एकदम पब्लिक प्लेटफर्ममा पनि बढी देखिने बोल्न मन छ भने चाहिँ तपाईँले अलिकति like practice पुर्याउनु पऱ्यो यो चिजको होइन।
ओके
तर होइन, म चाहिँ जुन लेभलको उहाँको कम्पोजिसन छ नि, what he can do only he can do in Nepal के।
ओके,
फेरि हर्कुलिस बस्ने जस्तो टाइपको गीत बनायो भने सक्दैन क्या अरूले बनाउन। त्यो लभ सङ्ग्समा चाहिँ उहाँको त्यो आफै नेचुरल्ली आउँछ होइन।
सो तपाईँ ओन्ली फोकसिङ अन म्युजिक भने ठिकै छ, तपाईँ आफ्नो स्टुडियोमै पनि कन्फाइन्ड भएर बस्नु भए पनि हुन्छ, चोइस is yours भनेर भन्छु कि म। तर म उहाँलाई के सजेस्ट गरिरहेको हुन्छु अथवा हामी एकअर्कालाई के सजेस्ट गर्छौँ भने अलिकति पब्लिकमा जान पनि जरुरी छ, किनभने कतिपय केसेसमा we know the song अनि तर we don't know the person, अनि आर्टिस्टको फेस भ्यालु
आर्टिस्टको थाहा छ, ए यो गीत पनि तपाईँको हो भने जस्तो टाइपको।
पनि हुनुपर्छ। उहाँको गीतहरू अब अहिले टुक्रा टुक्रा गरेर गाए भने ओहो यो गीत पनि तपाईँको, ओहो यो गीत पनि तपाईँको हो भन्ने हुन्छ कि।
हो नि, हो नि। ल टुक्रा टुक्रा सुन्ने त्यसो भए।
सो हो।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो,
आहा
आहा,
सानो यो मनमा उसैलाई बसाउनु माया हो, जान्नेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया। मलाई मनपर्ने चाहिँ यही हो होइन।
गीत राम्रो छ।
आहा, कस्तो मिठो गीतहरू है।
हजुर,
अर्को पनि कुनै सुनौ त फेरि।
यसको फिमेल भर्जन गरौँ न, मलाई कस्तो मन म गाउँछु है त।
यसको फिमेल भर्जन गर्ने हो हामी, यो पनि हुन्छ।
अरे दाईको अगाडि तपाईँले प्रमिस गर्नुभयो है त, है डन है डन।
हजुर,
ओ दाई ल ल रिमेक गर्ने भयो दाई
डन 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 भइसक्यो, डन भयो, डन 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 डन।
पिङ्की promise हो, Pinky promise.
मैले female version.
ओ
Pinky promise, pinky promise.
मेरो छोरीले भन्छ कि पिङ्की प्रमिस।
ओके।
अनि अर्को अब कुन मलाई मनपर्ने गीतहरू उडायो हावाले, यो गीतहरू एकदम धेरै।
उडायो हावाले के यो माया हो होइन, उडायो। ए बाई the way, यो भन्दा भन्दै म अर्को पनि के भन्न चाहन्छु भने नेपाल आइडलमा जब जब डुएट लभ सङ्ग्स गाउनुपर्छ खालि उहाँकै गीत हुन्छ, अनि त्यो एपिसोडमा he is always there.
ए हर्कुलसको है,
हजुर
So हरेक सिजनमा चाहिँ उहाँ he is compulsory कि नेपाल आइडलमा उहाँ एज अ गेस्ट जज आइरहनुहुन्छ। अनि
हजुर
यति हो नि, हो यति मिठो गीत कम्पोज गर्ने मान्छे
यी गीतहरू चाहिँ एकदम बज्छन्। ल सुनौँ।
हजुर
ओजेलमा मान्छे पर्सनल्ली को हर्कुलस मान्छेले धेरैले चिन्दै चिन्दैन।
हजुर
ल यो कार्यक्रमबाट मलाई विश्वास छ
हजुर
हो
धेरैले हर्कुलस भन्ने मान्छे यति स्मार्ट यति ह्यान्डसम रहेछ भनेर पनि आउँछ है कुरो। अब
हो हो।
हजुर।
पर्सनल्ली चिनेर ह्यान्डसम लाग्छ लाग्दैन आफू?
म आफू बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा, के यो माया हो, के यो माया हो।
आहा आहा, कस्तो मिठो।
धन्यवाद। हजुर।
माया के हो हर्कुलस?
माया माया
उहाँलाई यस्तो, उहाँलाई तपाईँलाई कस्तो खालको माया चाहियो त्यस्तै माया उहाँले बनाइदिएको हुन्छ साँच्चै नै। त्यो एउटा फिक्स डेफिनेसन छैन
के रहेछ माया?
माया
होला होइन।
फ्याक्ट भनौँ न।
मायाको त फिक्स डेफिनेसन छैन।
हो
माया माया भने ऊ हो तपाईँको अट्याचमेन्ट।
के?
माया भने वर्ल्डमा सबसे डेन्जरस चिजै माया हो, बमभन्दा पनि डेन्जर चिज हो।
माया हो है, माया किन?
किनभने मान्छेसँग छुट्टिन एकदम गाह्रो हुन्छ जोसँग माया छ होइन। होइन, त्यो भन्छ नि थप्पड से डर नहीं लगता प्यार से लगता।
प्यार से लगता है भन्ने।
कस्तो डिप मिनिङ छ कि त्यो भने आफ्नो नजिकको मान्छेसँग छुट्टिन गाह्रो हुन्छ कि त्यो माया भने त्यही हो होइन, सबसे डरलाग्दो चिज।
है, डरलाग्दो चिज हो। यता चाहिँ के लाग्छ इन्दिरालाई, माया के हो?
माया सायद त्यही हामीले त्यसलाई नै खोजिरहन्छौँ जस्तो लाग्छ कि दाइ।
प्यार दोस्ती है, ए दोस्ती
के अरे हाम्रो चाहिँ माया गरिदिए हुन्थ्यो भनेरै राम्रो हुन खोज्छौँ, राम्रो देखिन खोज्छौँ, पब्लिकले माया गरे हुन्थ्यो भनेर पपुलर हुन खोज्छौँ होइन, बुवा आमाले माया गरिदिए हुन्थ्यो भनेर सक्सेसफुल हुन खोज्छौँ, मलाई चाहिँ मेरो हस्बेन्डले एकदमै माया गरिदियो हुन्थ्यो भनेर म चाहिँ राम्री हुन खोज्छु उसको नजरमा, अनि भगवान्ले पनि मलाई माया गरिदियो हुन्थ्यो भनेर म भक्ति गर्छु।
ओके, ओहो,
सो सायद यो जुन अर्ज छ नि, त्यो अर्ज इज माया होइन, त्यो त्यही खोज्दा खोज्दै जिन्दगी बित्छ कि दाइ।
बित्छ है।
कस्तो मायामय प्रेममय जीवन चलिरहेछ नि, यस्तै चलोस्। यता पनि प्रेममय जीवन चलिरहेछ नि,
धन्यवाद।
चलिरहेको छ।
माया माया पनि छ नि होइन, यस्तै चलिरहोस्।
माया माया छ, माया नै माया छ मेरो गाउँमा।
शुभकामना है। मुडमा आउँदैछ बल्ल। लु त अर्को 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 गीत सुनौ त
गाइदिनु नि त, गाइदिनु।
माया हजुर।
हर्कुलस, अर्को अर्को गीत सुनौ त हर्कुलसकै।
चाहना मनमा बढाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। धन्यवाद।
मिठो, कस्तो मिठो गीतहरू छ है, यस्ता
राम्रो छ है।
हजुर हजुर,
गीतहरू दर्जनौ छन् हर्कुलसका है। अब इन्दिराजीतिर पनि लाग्नु पऱ्यो नि त।
लाग्नुपर्छ।
इन्दिराको सबभन्दा बढी मनपर्ने गीत कुन हो हर्कुलस त?
मलाई उहाँको सबै मनपर्छ। बेस्ट त उहाँलाई चिने गीत चाहिँ नि मैले उता उद्रेको चोली हो, त्यसपछि एउटा गीत चाहिँ नि बेहुली है,
त्यो गीत त तपाईँलाई सुट हुन्छ,
बेहुली।
कुन चाहिँ?
तपाईँले गाउनु पऱ्यो भने पनि, किनभने दाइले गाउन
ल अलिकति गाउँ न,
होइन
लाउनुहुन्छ कि
अगाडि थाहा पाइसकेको छ।
मैले थाहा छ।
हजुर,
ल त ल त सुनौ त,
वाह।
सँगै गाउँ।
ल त।
मेरै अघि मेरी माया आज अर्कै के बेहुली, सामु आज म त अर्कैको बेहुली। तपाईँ गाउनु न। तिम्रै सपना देख्थे म मन पराई एउटालाई, आज अर्कैलाई रोज्नु पर्यो।
लिरिक्स म
ए ओके।
के
आज अर्कै के बेहुली। लिरिक्स थाहा छैन भने त ठिक छ
कस्तो मिठो यो गीत, मलाई कस्तो मनपर्छ। फेरि इन्दिरालाई जस्तो गीत पनि सुहाउने हो कि भनेको थिएन होइन।
हजुर।
अब उद्रेको चोलीको त अलिकति सुनौ त पनि, गिटार बिनै सुने पनि भयो,
है। हो तपाईँले अरेबियन भन्नुभयो।
अलाप होइन। ओके,
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ, उध्रेको चोली छ है तैपनि लाइन्छ, उध्रेको चोली छ है तैपनि लाइन्छ, मेरो ओठको लाली अरू कहाँ पाइन्छ, मेरो ओठको लाली सिफोरामा पाइन्छ, उध्रेको मेरो चोली हेर्न कहाँ पाइन्छ। यो चाहिँ सिफोरामा पाइन्छ है गर्ल्सले। सिफोरा भनेको थाहा छैन है दाइलाई? थाहा छ।
अलिकति बुझाउनु त मलाई।
सिफोरा भनेको सबै मल्टिपल कस्मेटिक ब्रान्ड्स पाउने एउटा सप हो कि, अनि ओठको यो लाली चाहिँ सिफोरामा पाउँछ है भने छैन दाइ, छैन।
ओके ओके, यो नेपालमा छ सिफरा? छैन छैन। ओके, यो ब्रान्ड ल्याउने हो त नेपालमा?
कस्तो महँगो होला नि दाइ, त्यसमा त मल्टिपल ब्रान्ड्सहरू छ लाइक हाई एन्ड ब्रान्ड्सहरू।
हो, ल्याउँ न त। अघि उसले भनिसक्यो त पैसाको कमी नै छैन इन्दिरासँग भनेर।
कति हजुरले कति इन्भेस्ट गर्नु यता तपाईँलाई थाहै छैन यहाँ उहाँको कत्रो
बिचरा उसले मलाई दाइ त बिचरा भन्छ
मैले कहिले भनेर पैसा कमी छैन।
कति कति कमाइसक्नुभयो दाइले यहाँ।
है। सबैभन्दा ठुलो त माया। तिमीले यति भन्यौ नि, म त्यसै अब अरबपति भएँ। इन्दिराले भनेपछि सकेन, के कसो के कसो हर्कुलस हो होइन त?
हजुर हो
हर्कुलस हो भन्दामा आइसक्यो। अब अलिकति म फर्मेट अनुसार जाने भए आजको कार्यक्रम पूर्ण रूपमा साङ्गीतिक भएको छ,
यस दाई, यस दाई,
हजुर
किनकि यो सिजनमा हामीले गीत सङ्गीतका कुरा धेरै गरेकै थिएनौँ कि यसरी साङ्गीतिक माहौल जमाएकै थिएनौँ र आज जम्यो इन्दिरा र हर्कुलस पाएर मलाई बडो खुसी लागेको छ,
हजुर, यस दाई, thank you दाई,
हजुर हजुर
सुनिरहँ लागेको छ, हेरिरहँ लागेको छ दुवैजनालाई कि।
thank you दाई,
र मलाई लाग्छ संसारभरबाट जसले हामीलाई हेर्नु भएको छ उहाँहरूलाई पनि यस्तै लाग्यो होला
हजुर
हजुर दाई,
कि। अब फ्याट्ट दिमागमा के आउँछ? अब हाम्रो फेरि यो टाइटल स्पोन्सर भनेको करेन्ट नुडल्स कि।
ओके,
अब करेन्ट नुडल्स भनेपछि ट्वाक्क भइगयो नि त कुरो होइन, ट्वाक्क भनेपछि फ्याट्ट दिमागमा आउने ल,
टक्क,
हजुर हजुर
करेन्ट फ्याट्ट दिमागमा के आउँछ? अब अलिकति ब्रान्डिङ पनि गर्नु पऱ्यो नि त, फेरि
हजुर
यस यस दाई,
लामो समय स्पोन्सर चाहिएको छ होइन।
हजुर
यता त ल है, good.
अहिले त yes, sponsor,
यदि करेन्ट होइन, करेन्ट यदि इन्ट्रेस्टेड हो भने भिडियोका लागि Indira।
yes, Current Noodles, we are here.
Good. ल अब अहिले फेरि अर्को प्रोजेक्टको पनि हामी कुरा गर्छौँ, गीत
हजुर
Yes दाई, यस दाई।
नयाँ पनि गीत सुन्छौँ। अब फ्याट्ट दिमागमा आउने कुरा, ओके, हर्कुलसले पानी नै पियो, पायो पायो।
ए
ल अब यतैबाट सुरु गरेँ। हर्कुलसलाई राम्रो मान्छे भन्यो भने दिमागमा को आउँछ?
बालेन शाह।
बालेन शाह। उसलाई राम्रो मान्छे भन्दा बालेन शाह आउँछन्। यता इन्दिरालाई राम्रो मान्छे भन्यो भने फ्याट्ट दिमागमा को आउँछ?
राम्रो मान्छे, my husband Sharad Kedia आउँछ मलाई त।
राम्रो मान्छे को लाग्छ? शरदजी ठ्याक्क आउँछ नि त
ए राम्रो भन्दाखेरि
यस,
राम्रो मान्छे।
मेरो वाइफ उर्मिला।
उर्मिलाजी हो तपाईँको।
ए कहाँ फेरि भन्न पाइन्छ? पाइँदैन। अब अर्को फेरि म मान्छेको प्रकार
ए हो होइन,
तर होइन, बालेनजी पनि त is doing such an amazing job, like
भन्दैछु। good, राम्रो राम्रो नै। अब यता इन्दिराले श्रीमान भनेपछि म पनि श्रीमती भनिहाल्छु भने हो क्या उसले, त्यो पनि पाइयो होइन।
भन्ने भयो कि उहाँलाई।
घरमा ब्यालेन्स गर्नु पऱ्यो नि त।
ब्यालेन्स गर्नु पऱ्यो।
कतिको ठाकठुक छ कहिलेकाहीँ हुन्छ?
मेरो उसँग भइहाल्छ नि, बुढीसँग परिहाल्छ,
पर्छ होइन त। कसले फकाउनु पर्छ?
फकाउनु मैले पर्छ।
फकाइया छैन धेरैचोटि।
हो
राम्रो, अब फकाउनु पर्दैन
धेरै गल्ती गरिरहेको छ भने
तर she is very understanding, she is very very understanding.
है। ल होइन, गल्ती गरिरहेको छ भने त फकाउनु पर्यो भन्ने कुरा आयो
कि कुनै चिज है, कुनै चिज चाहिँ उहाँलाई भन्न कम्फर्टेबल भएन भने even regarding the song recording होइन, उहाँलाई भन्यो भने एकदम इजिली उहाँलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ कि चिजहरू होइन।
है।
अनि सो उर्मिलाजीलाई के भनेको भने why don't you be like हर्कुलिसजीको manager के, because she is that smart के।
ल okay है।
या
ल आज उर्मिलाजीलाई खुसी पार्ने म केही विधि भन्छु, त्यो विधि म भन्ने मात्र हो, फेरि त्यो
विधि भन्नुहोस्।
ए ओके, ए ओके,
विधि पुर्याउने त फेरि आफैले हो। कुरो बुझ्यो? ल ढुक्क, उर्मिलाजीले कहिले गाली गर्नुहुन्न।
हजुर ए हस्
ओके,
यदि कहीँ कतै गाली गर्ने र कहीँ कतै केही भयो भने सिधै त्यो भिडियो क्लिप देखाइहाल्नु, मैले यस्तो
हजुर
ए हस् हस्,
पनि त गरेको छु नि त तिम्रो लागि सार्वजनिक रूपमा सबैको
ए हजुर
हो हो,
अगाडि भन्नु, अनि फेरि जानी जानी गल्ती चाहिँ नगर्नु नि, फेरि फेरि हस् हस् रे।
ए हस् हस्
ओके,
दाइको पनि पर्छ होला नि ठ्याक्क ठुक्क, सबको पर्छ नि दाइ।
पर्दैन, सबको पर्छ नि, पर्नुपर्छ,
परिहाल्छ,
झन् ठ्याक्क ठुक्क, ठ्याक्क ठुक्क पछिको जुन एउटा फकाउने आहा वाह, सोने पे सुहागा।
परेपछि नै माया बढ्छ। आहा, अन्त कुरो सही हो नि त।
या हो, त्यसको लागि भए पनि लड्नुपर्छ कहिलेकाहीँ।
हो, जसले ठ्याक्का ठुक्क पर्दैन भन्छ त्यहाँ केही गडबड छ
त्यहाँ गडबड छ, यही भन्ला थिएँ,
गडबड छ, गडबड,
होइन। श्रीमान श्रीमती बिच ठ्याक्का ठुक्क परेन भने त्यहाँ गडबड छ, विचार गर्नुहोस् है, होइन।
गडबड छ।
साँच्चै हो।
अनि कोही श्रीमान एसम्यान हुनु भने पनि विचार गर्नुहोस्, जे भने पनि हुन्छ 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 हुन्छ,
कस्तो यस भनेको जे पनि यस भन्यो हुन्छ भन्ने, त्यो झन् डेन्जरस हो नि, त्यो त आफ्नै श्रीमान जस्तो लाग्दैन, कसरी अचानक सबै चिज यस भन्न थाल्यो भनेर। हो हो,
कुरो होइन त।
सही हो।
असल मान्छे भन्ने बित्तिकै दिमागमा इन्दिराको को आउँछ?
एकदम असल मान्छे चाहिँ मेरो आमा, अति असल, र सायद उहाँको इनोसेन्स पोजिटिभिटीले म आज यहाँ छु, उहाँको आशीर्वाद, उहाँको प्रेयरले।
आमा है, एक्ज्याक्टली,
यस दाइ, thank you दाइ, thank you दाइ।
आमालाई सम्मान है। यता असल मान्छे भन्ने को आउँछ दिमागमा?
असल हाम्रो होल फ्यामिली नै सबै त्यस्तै छ, सिधा सिधा।
हो, सम्पूर्ण परिवार नै असल लाग्छ, बस्नेत परिवार असल।
हजुर असल सबैजना प्रायः।
ओके, ल यो पनि राम्रो कुरो। ठुलो मान्छे भन्ने बित्तिकै दिमागमा को आउँछ?
ठुलो मान्छे,
हुन्छ नि, ओ यो त क्या ठुलो मान्छे भन्ने को लाग्छ?
ठुलो
नेपालमा
होइन, जहाँ भए जो भए पनि।
ठुलो भने साइजमा कि मतलब?
मैले मोटो मान्छे सोधेको होइन
ठुलो मान्छे,
ए हस् ठुलो मान्छे,
भनेको लाग्छ नि, ओ उहाँ त कस्तो ठुलो मान्छे लाग्छ नि, पर्सनालिटी वाइज, व्यक्तित्वको आधारमा
ठुलो मान्छे भने अब को? इलन मस्क ठुलो, हजुर धनी मान्छे पनि हो ठुलो।
हो, धनी मान्छे होइन त्यो। ओके ओके, ल ठिक छ।
Trump Donald Trump
Trump, Donald Trump भनेपछि एकदम ठुलो मान्छे लाग्छ।
टुम
ओके, यता चाहिँ
ठुलो मान्छे
को लाग्छ? नलाग्न पनि सक्छ, पाइयो भन्नलाई।
मलाई ऊ लाग्थ्यो भने के अरे, बितिसक्नुभयो है, अङ्गुर बाबा जोशी।
बुद्ध।
The kind of social work उहाँ लाग्थ्यो होइन।
ठुलो मान्छे लाग्छ।
अनि वाउ जस्तो कि त्यो एउटा जुन लेगेसी उहाँले छोडेर जानुभएको छ। अनि किनभने मैले हाम्रो पाल्पाको घरमा उहाँको सानो फोटोजहरू देखाएको थिएँ। अनि ओके, सो लाइक त्यो समयमा त्यसरी बिहा भएर पनि फेरि बाहिर गएर पढेर त्यत्रो ठुलो इम्प्याक्ट पार्न सक्नुभयो। अनि एज अ महिला चाहिँ इन्सपायर्ड हुन्थेँ because उहाँ लाग्थ्यो।
ओके, ठुलो मान्छे उहाँ लाग्यो होइन। धनी मान्छे चाहिँ को लाग्छ?
धनी मान्छे अहिलेको न्युज खोलेर हेर्नुपर्छ को कसको स्विस ब्याङ्कमा के के छ, त्यो मान्छेहरू धनी लाग्छ मलाई अहिले त।
हो, ओके, यता चाहिँ
धन्यवाद। Elon Musk, Donald Trump.
Elon Musk लाग्छ धनी मान्छे। प्यारो मान्छे चाहिँ को लाग्छ?
प्यारो मान्छे मतलब मलाई माया गर्ने कि मैले?
म मान्छेको प्रकार गर्दैछु क्या कुरो यहाँ।
ए हजुर,
हजुर, प्यारो प्यारो भने मेरो फ्यामिली।
को लाग्छ प्यारो मान्छे? है, यता
हजुर,
एकदम प्यारो चाहिँ मेरो दिदीहरूको बच्चा बच्चीहरू प्यारो लाग्छ। अनि उनीहरूलाई यत्रो ठुलो गलतफहमी छ दाइ, के भने सानीमा is a singer, उनीहरू विदेशमा छ होइन, उनीहरूलाई त एकदम खत्रै हो
प्यारो लाग्छ। हो नि, खत्रै पनि त हो नि त इन्दिरा।
खत्रै हो भन्ने छ होइन। अनि त्यस पछाडि हो सिङ्गर हो मेरो सानीमा भनेर होइन, क्या इम्प्रेस्ड हुन्छ क्या उनीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ म ठुलो मान्छे जस्तो लाग्छ होला जस्तो लाग्यो कि। अहिले त सानै छन् नि, पछि बुझेपछि थाहा हुन्छ अब नेपालको सिङ्गर भनेर त्यति धेरै चार्टर्ड प्लेन त हुँदैन उनीहरूको होइन, लाइक प्राइभेट जेट त हुँदैन। तर यहाँ मलाई त उनीहरू लाग्छ एकदम प्यारो, एकदम प्यारो,
लाग्छ है। खुसी मान्छे चाहिँ को लाग्छ?
एकदम खुसी,
को होला जस्तो लाग्छ?
एकदम खुसी।
आफै पनि भन्न सकियो
मेरो ममाथिको दिदी सरिता जोशी एकदम खुसी के।
है।
अनि हामीलाई चाहिँ त्यही चिज अकम्प्लिस गर्न ओभर थिङ्किङ होइन, तर मेरो दिदीको लाइफमा सबै कुरा टक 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 राम्ररी भएको कि, अनि बच्चा पनि यति गुड लुकिङ, यति राम्रो छ दिदीको होइन। सो ऊ मलाई एकदम खुसी लाग्छ एकदम।
खुसी लाग्छ। ओके दिदी यता
अनि खुसी को हुँदो रहेछ भने जोमा इगो धेरै हुँदैन त्यो मान्छे खुसी हुँदो रहेछ दाइ।
एक्ज्याक्टली हो नि,
ममा अलिक बढी छ इगो होइन, तर म माथिको दिदीमा छैन, एकदम
छैन।
ज्ञान कम भयो भने पनि खुसी हुन्छ।
सिम्पल। त्यो पनि हो।
हो, इगो ज्ञान त्यो सबै चिज होइन,
यता चाहिँ को लाग्छ खुसी मान्छे?
त्यही मेन्टल होइन खुसी हुन्छ त्यो, मतलब कम सोच्ने, कम नलेज भए होइन, अब एकदम धेरै लभ भए मान्छे खुसी हुन्छ नि।
लाग्छ।
हजुर,
झुर मान्छे चाहिँ को लाग्छ?
झुर मान्छे।
झुर मान्छे चाहिँ नि ओहो, झुर मान्छे चाहिँ नि, झुर मान्छे त धेरै छ होइन, अब को लाग्छ भने ए धेरै छ, मतलब राम्रो मान्छे चाहिँ नि कम छ भनौँ न।
धेरै छन्, धेरै कम छ, लिस्ट
हजुर,
My God, दाइ यो एपिसोड हजुरको हिट
लामै छ होइन?
लिस्ट त धेरै राम्रो छ।
छ दाइ।
भनेपछि लामै छ लिस्ट होइन त अर्को। ठिक छ। यता चाहिँ झुर मान्छे को लाग्छ?
झुर मान्छे एकदमै अर्काको पर्सनल म्याटरमा एकदम खोजीनीति गर्नेहरू चाहिँ अलिकति
हो
मान्छे झुर लाग्छ है।
झुरै लाग्छ मलाई चाहिँ।
ओके,
अनि तिम्रो टाइम अरूमा वेस्ट नगर जस्तो लाग्छ कि मलाई, मूर्ख पनि लाग्छ त्यस्तो मान्छेहरू
हो नि, हो नि, मूर्ख
हो नि,
होइन।
मान्छे नि त्यही हो।
हो, मूर्ख मान्छे पनि त्यही हो, त्यस्तो मान्छे अलिकति अर्कालाई स्पेस नदिने अनि अर्काको कुरा काटेर इन्जोय गर्नेहरू त्यस्तो
एक्ज्याक्टली।
मलाई चाहिँ नि मान्छेहरूले यत्तिकै आएर छसक्क केही भनेर जान्छ नि, नराम्रो लागिरहेको हुन्छ नि, त्यो किन भन्छ जस्तो लाग्छ कि, किन फोकट कि होइन, अरूको दिन
लाग्छ मलाई। कोहीलाई कोही
हो हो हो
बिगारिदिने टाइपको
कोही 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 हुन्छ नि दाइ, त्यत्तिकै तपाईँसँग प्रब्लम हुन्छ कि उनीहरू त्यत्तिकै कसरी यसलाई दुःख
हो हो, एक्ज्याक्टली।
त्यतिकै हुन्छ।
दिउँ, ऊ आरामले बस्दै बस्दैन कि, यसलाई
मेन्टल हुन्छ, मेन्टल
अरू कोही खुसी भएको देखेर डाहा गर्ने मान्छेहरू हुन्छ नि, सफल
कसरी यसलाई कसरी दुःख
होइन।
भएको देखेर
दिउँ
कसै कसैलाई चाहिँ यही चिज गर्नु क्या रमाइलो लाग्छ क्या होइन, इन्जोय गर्छ, उनीहरूको लाइफ त्यही हो होइन।
रमाइलो लाग्छ जस्तो लाग्यो कि मलाई। त्यस्तो मान्छे चाहिँ झुरै लाग्छ मलाई।
झुरै लाग्छ है। अर्काको चियो चर्चामा जिन्दगी बिताउने मान्छे झुर लाग्छ, आफ्नो समय व्यतीत गर्ने मान्छे झुर लाग्छ,
अनावश्यक त्यो इन्टरफेयर गर्ने अनि त्यो कसरी हुन्छ त्यसलाई प्रब्लम दिउँ भन्ने टाइपकोहरू चाहिँ।
हो झुर लाग्छ।
हजुर
अब मान्छेको प्रकारका कुरा सकिए।
हजुर,
अब फ्याक्टर अलि छिटो है।
हजुर,
हिरो भन्ने बित्तिकै दिमागमा को आउँछ? हर्कुलसको अनमोल केसी।
हिरो अनमोल केसी।
यता
हिरो मटेरियल या
अनमोल केसी को त
चक्लेटी हिरोमा चाहिँ उहाँ हो।
हिरो भनेपछि को आउँछ दिमागमा? चक्लेटी सबै सबै हिसाबमा
मलाई त मेरै
आफ्नै श्रीमान लाग्छ। गुड।
दाढी साडी कस्तो ह्यान्डसम छ नि,
हिरो भनेपछि
हो नि, हो नि, हो नि, साँच्चीकै साँच्चीकै
कस्तो गुड लुकिङ छ दाइ। अस्ति जापानमा फोटो खिचिरहेको थियो होइन, अनि मलाई यस्तो भन्छ, हजुर अलिकति स्किन फेयर होला तर फोटो स्किन टोन उहाँको राम्रो छ है भनेको फोटोग्राफरले।
हो र?
उहाँको भोइस पनि राम्रो छ, भोइस।
पुरै बखान गरेर फोटो खिचिरहेको, भोइस पर्सनालिटी अनि I love you man type.
होइन, जोडी त गजब छ नि है। ल, हिरो त आफ्नै श्रीमान लाग्छ भन्ने कुरा
Yeah
हजुर हजुर,
आइहाल्यो यहाँ होइन त। अब वा ह्यान्डसम पनि आफ्नै श्रीमानको कुरो आयो, आइगयो नि कुरो त्यही त भयो नि, कोही छ त्यस्तो?
ह्यान्डसम थुप्रैजना हुनुहुन्छ हुन त,
अरू पनि मन राख्थ्यो,
एकदम धेरै
सम्झिनु पऱ्यो ह्यान्डसम।
होइन, धेरै भएर कन्फ्युज भयो। होइन, धेरैजना हुनुहुन्छ दाइ, डिपेन्ड्स।
धेरैजना छन्।
कतिजनाले त हामीले स्क्रिनमा देख्न एकदम we are used to it, we like them as a person है। हामी आफ्नै पुरानो फोटो 10 वर्ष पहिलाको फोटो हेर्दा यस्तो घिनलाग्दो थियौँ, अहिले बेटर भइसक्यो जस्तो लाग्छ, के सुहाउँछ कि त्यो हिसाबले ओभर the time
अहिले चाहिँ हेर्दाखेरि मलाई त पुरानो राम्रो लाग्छ कि मेरो चाहिँ होइन, मेरो आफ्नो फोटो
हिरोहरू फोटोहरू त्यो यङ भएर होला,
आफ्नो। ओके, हिरो चाहिँ को ह्यान्डसम लाग्छ त?
हिरो ह्यान्डसम म चाहिँ एकदम शाहरुख खान फ्यान हो, शाहरुख खान राम्रो लाग्छ।
उता नेपालमा चाहिँ, नेपालीमा
नेपालीमा म खासै नेपाली फिल्म हेर्ने राजेश हमाल,
राजेश हमाल
पर्सनालिटी त उहाँ नै हो एक प्रकारको।
उहाँ है। अब हिरोइन भन्ने बित्तिकै चाहिँ दिमागमा को आउँछ?
ओहो, कति धेरैजना हुनुहुन्छ भाइ। जस्तो पहिला जमानामा तृप्ति हुनुहुन्थ्यो, गौरी मल्ल, करिश्मा मानन्धर, लगभग सबैजना सबैजना राम्री
सबै आयो
एन्जेलिना
के।
है।
जोली,
अनि एन्जेलिना जोली त अब के भन्ने,
नै अब उता नपुगौँ, अब उता पुग्यो, यता चाहिँ यता
जोड्ने गौरी मल्ल, एन्जेलिना जोली। हजुर
उहाँहरू यस्तो राम्रो लाग्ने।
धेरै नाम आयो हो नि। यता
हिरोनी ए मलाई राम्रो लाग्ने त मेरो टाइमको प्रीति जिन्टा। अनि ए
यता आऊ नेपालतिर।
नेपालको के?
नेपालमा हिरोनी त हाम्रो हिरोनी उसको टाइममा प्राइममा त
टिपिकल वर्ड हिरोनी।
उसको प्राइममा त साम्राज्ञी राम्रो लाग्थ्यो होइन, ऊ ठ्याक्क आउँदाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो।
या या
ओके,
अरू को छ त्यस
साम्राज्ञी होइन त? होइन, यति बेसी पुग्यो, एउटा भन्ने हो, फ्याट्ट दिमागमा को आउँछ
एउटा
नम्रता श्रेष्ठ नि
भन्ने
भन्नु
मन पर्थ्यो।
नम्रता श्रेष्ठ नि मन पर्थ्यो कि। अब नेता भन्ने बित्तिकै चाहिँ दिमागमा को आउँछ?
नेता,
नेता कस्तो फटाकी राम्रो कस्तो
अलिकति मैले
राम्रो नेता, नेता त I think Balen नै हो, उहाँ नै हो होइन।
बालेन,
बालेन नेता भन्दा नि
He's not नेता नेता, तर लिडर के, लिडर
लिडर, ओके
लिडर हिसाबले त बालेन
चाहिँ बालेन शाह नै हो।
बालेन। यता चाहिँ बालेन नै होइन त?
हो।
ओके, अब कम्पोजर भन्ने बित्तिकै, सङ्गीतकार भन्ने बित्तिकै दिमागमा को आउँछ?
सङ्गीतकार भन्ने बित्तिकै म हजुर
आफै। गुड। यता
ओहो, धेरै लेजेन्ड रञ्जित गजमेर नै हो।
रञ्जित गजमेर।
या उहाँले फ्रेम गर्नुभएको कि नेपाली म्युजिकलाई, चलचित्रलाई नै।
सिङ्गर भन्ने बित्तिकै हो नि, सिङ्गर भन्ने बित्तिकै, गायक गायिका भन्ने बित्तिकै दिमागमा को को आउँछ? दुईटामा
गायिका मलाई अन्जु पन्त दिदी, किनभने उहाँले रिजन पनि दिन्छु म, किनभने उहाँले इन्डियामा गएर जुन फिमेल भोइस रेकर्ड गराउने कल्चर छ नि, त्यसलाई दिदीले चाहिँ बन्द केही हदसम्म कम गर्नुभएको हो।
केही हदसम्म कम भयो
त्यही भएर I'm always grateful उहाँप्रति।
कि गायिका।
तर गायकमा त थुप्रै हुनुहुन्छ दाइ, सबै विधा अनुसार पर्छ होइन।
गायकमा
सबिन राई मनपर्छ, क्लासिकलमा शिव दाई हुनुहुन्छ, एकदमै मिठो सफ्टमा स्वरूप राज आचार्य दाईको स्वर मिठो सफ्ट लाग्छ।
ओके,
अब यता अहिले नयाँ आउनुभएको जेनेरेसनहरू स्वप्न सुमनको भोइस एकदम मनपर्छ। थुप्रै हुनुहुन्छ दाइ, थुप्रै हुनुहुन्छ।
थुप्रै छन्। यता चाहिँ गायक भन्ने बित्तिकै
हजुर गायक नेपाली भन्नुपर्ने होइन, गायक भनेपछि म त त्यस्तो राम्रो गायक होइन, तर मेरो आफ्नो पनि मलाई राम्रो लाग्छ।
नेपाली,
तर अब सुन्यो भने उहाँले भने सबिन राई राम्रो।
अर्को चाहिँ सबिन राई।
सबिन राई दाइ त
गायिका
गायिका अब लेजेन्डरी त पहिलाको म खासै पुरानो गीत चाहिँ सुन्दिनँ अहिले। अब इन्दिराजी राम्रो, धेरै राम्रो गाउनुहुन्छ होइन। गायिका
दिमागमा आउने क्या गायिका भन्ने बित्तिकै?
निकिता राम्रो गाउँथ्यो पहिला, मसँग गाउँथ्यो होइन, निकिता राम्रो।
ओके,
अरू त मलाई कस्तो गायिकाहरू यादै आएन ल।
यादै आएन?
ए ऊ छ नि कतिजना छ तर
छ है, छ छ ठिक छ।
अहिलेको त थुप्रै छ, हाम्रो अस्मिताहरू राम्रो
यति नाम भएपछि पुग्यो।
हजुर
छ है।
छ नि, छन त धेरै हुनुहुन्छ, तर खालि फ्याट्ट दिमागमा आउने को
टोन वाइज
पाटमा धेरै हामी सिङ्गिङमा भएर धेरै खर्रै आउँछ दाइ एकैचोटि।
मात्र भन्न खोजेको क्या, दिमागले पहिला कसले हुन्छ? त्यसपछि पत्रकार भन्ने बित्तिकै दिमागमा को आउँछ त?
कसम गायिका त मलाई आएन दिमागमा भाइ।
पत्रकार कोही आउँदैन।
फ्याट्ट आउने कोही आएन।
ऋषि धमला, धमला कमला
ऋषि धमला आउँछ अरे यता, ल हर्कुलसलाई यता कोही नआउन पनि सक्छ।
रमा सिंह,
रमा सिंह पत्रकार भन्ने बित्तिकै। काठमाडौँ भन्ने बित्तिकै के आउँछ दिमागमा?
पशुपतिनाथ
फोहोर, एकदम राम्रो पुरानो सिटी, तर अहिले फोहोर छ अलिकति, त्यस टाइपको आउँछ।
यता ओके, पैसा भन्ने बित्तिकै दिमागमा के आउँछ?
बागमती पैसा खर्च गर्नुपर्छ,
कन्सर्ट रे,
खर्च गर्नुपर्छ। यता चाहिँ के आउँछ? यता चाहिँ खर्च गर्नुपर्छ अरे, कन्सर्ट आउँछ हो, यो पनि पाइयो होइन।
कन्सर्ट
पैसा भन्ने कन्सर्ट हो नि, दिमागमा
खर्च गर्नुपर्छ।
प्रोग्राम कन्सर्ट।
आउने कुरा हो नि त।
कन्सर्ट होइन, पैसा भन्ने बित्तिकै प्रड्युसर।
कन्सर्ट आयो। ओके, अब अलिकति रमाइलोको हिसाबमा जस्तो फर्स्ट क्रसको कुरो आउँछ नि, हो केटाकेटी हुँदा होस् या अहिले पनि क्या मनपर्छ है, क्या राम्रो लाग्छ भन्ने हुन्छ नि, त्यो कोही
यस दाइ। फर्स्ट क्रस सानो बेलामा मनपर्ने ओहो, हाम्रो एकजना सानो बेलामा हाम्रो एकजना सुशील सर हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर, लामो लामो कपाल, त्यो बेलामा I think Rajesh हमालमा एकदम फेमस हुनुहुन्थ्यो होइन।
अथवा अहिलेसम्म पनि मन परेर आउन सक्छ नि।
He was like so tall and like he had long hair होइन, त्यो त्यही स्टाइलको कपाल होइन। म मात्र होइन, हाम्रो स्कुल क्लासमा सबैजनालाई मनपर्ने। अनि सुशील सर एकदम मनपर्ने।
सुशील सर, ओके, कहाँ हुनुहुन्छ थाहा छ अहिले?
अनि अहिले त थाहा छैन कहाँ हुनुहुन्छ उहाँ चाहिँ सायद दार्जिलिङतिरबाट आउनुभएको थियो
थाहा छैन। सुशील सर कहाँ हुनुहुन्छ तपाईँ? ओके
कहाँ हुनुहुन्छ?
होइन। He was an English teacher होइन।
ओके,
अनि के भन्न लाग्थ्यो कि बिर्साइदिनु भयो भने। अनि एकचोटि कस्तो हुन्छ भने सर दाइ एनुअलमा चाहिँ बेस्ट टिचर भनेर त्यो भोटिङ गर्ने हुन्छ नि, उहाँले जित्नु भएको थियो कि अवार्ड भने।
नाइस, ए ओके,
He was so like वाह, मान्छे हो जस्तो सुशील सर जस्तो लाग्थ्यो।
ल जस्तो होइन, त्यो फर्स्ट क्रसको रूपमा जस्तो लाग्यो स्कुल पढ्दा।
या या
यता
हजुर, क्रस लेडिज त्यस्तो स्कुल टाइममा थिएन।
कोही हिरोइन को मन पर्यो
हिरोइनहरू सबै बलिउडको त सबै राम्रो राम्रो हुन्थ्यो।
हो? यता चाहिँ
नेपालको चाहिँ मलाई अलिक थाहै भनौँ न, एकदम सानोमा त नेपाली हिरोइनी नै याद छैन। एउटा ऊ क्रिस्टी मैनाली।
अब पहिलो कमाइको कुरा गरौँ।
हजुर,
पहिलो कमाइ केमा थियो, कति थियो याद छ?
पहिलो कमाइ म सेल्सम्यान 5-6 हजार रुपियाँ कमाएँ।
हो र?
हजुर, महिनाको।
कति वर्ष अगाडि हो?
12 कक्षा भनेपछि अहिले त 2063तिर होला।
ओके, त्यतिखेर।
हजुर,
यता पहिलो कमाइ के हो, कति थियो?
पहिलो कमाइ डोरेमीमा कोरस गाएर 200 रुपियाँ थियो सायद, 100-200 कति थियो।
200 रुपियाँ।
फर्स्ट स्यालेरी, फर्स्ट कमाइ याद हुँदो रहेछ, याद हुन्छ दाइ,
ओके, त्यो बेलाको 200 रुपियाँ हो नि, याद हुन्छ नि होइन, त याद पनि राख्नुपर्छ हो नि।
भ्यालुएबल हुन्छ नि,
भ्यालुएबल हुन्छ।
अनि के गर्यो त, के कमायो त त्यो बेलामा होइन, कति दुःख गर्यो, त्यो विगतलाई सम्झिँदाखेरि, त्यो सङ्घर्षलाई सम्झिँदाखेरि त त्यही ठाउँमा आफूलाई राख्छ नि त होइन।
या हो दाइ,
अनि अझ बढी केही गरौँ भन्ने लाग्छ, नभए त घमण्ड पलाइहाल्छ नि।
हो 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 दाइ,
त्यही भएर विगत सम्झिनुपर्छ अरे होइन, आफ्नो त्यो सबै कुरा आउँछ है, आउँछ है त, समय हो, आउँछ नि, आउँछ नि
हो। बिचमा घमण्ड पनि आउँछ, त्यो पनि सेलाउँछ फेरि। पपुलर भएपछि आउँछ नि घमण्ड, ओहो यस्तो अटेन्सन पाउँछ कि हो, म यो खत्रै हो भन्ने टाइपको हुन्छ
आइहाल्छ नि।
है।
है, मै हो भन्ने आउँछ।
मै हो, मै हो।
फेरि नो मै मात्र होइन, लाइक मभन्दा अगाडि पनि अर्कैको थियो यो ठाउँ, म पछि पनि अर्कैको हुन्छ, यो पर्मानेन्ट होइन रहेछ यो भन्ने चाहिँ फिल हुन्छ पछि।
अँ अँ कस्तो राम्रो कुरो यो हो नि त, जिन्दगीको बुझाइ यो हो। यति बुझेपछि जिन्दगी सहज भइहाल्छ।
यस दाइ, यस दाइ,
पहिलाको भन्दा जिन्दगी सहज हुँदै गएको छैन त इन्दिरा?
एकदम दाइ। दाइ यो 30 कटेपछि नि बिहान 29 इयर्स ओल्ड भएर सुतेर भोलिपल्ट उठ्दा 30 भएपछि एकैचोटि इन्लाइटन भयो जस्तो के भनौँ न,
अँ हो,
30 ए 40 40
त्यस्तो 30 कटेपछि के ओहो तपाईँ के भन्न खोज्नु भएको?
होइन, म पनि 40 पुगिसकेँ त।
ए ओके, तपाईँको 30s, जब हामी 30s लाग्छौँ नि दाइ,
क्या
अँ अँ
एकदम डिफ्रेन्ट लेभलको अन्डरस्ट्यान्डिङ रियलाइजेसन हुँदो रहेछ कि जीवनको, बहुत मजा आउँछ तर
है,
तपाईँ के भन्नु खोज्नुभयो?
त्यसपछि त्यो उकालो लाग्न थाल्छ तपाईँको चेतनाको हुन्छ नि, 40मा त झन् बत्ती नै बल्छ होला।
अब यो 30मा मेलको चाहिँ सायद 40 होला कि, म 30 32
ए
अँ
37सम्म त मलाई केही फिलै भएन।
अँ जब 40 लाग्यो त्यसपछि चेतना आयो जस्तो त हो।
ए केटा मान्छेहरू अलिक ढिलो मच्योर हुन्छ हो दाइ, केटा मान्छेहरू अलिक
ले हन्ड्रेड खायो,
हो
ढिलो मच्योर हुन्छ।
अलिक ढिलो हुन्छ।
हो, अलिक छोरा मान्छे र छोरी मान्छेमा फरक यही त हो नि। जुन उमेरमा छोरी मान्छे मच्योर भएको हुन्छ, बुझकी भएको हुन्छ, व्यवहारिक भएको हुन्छ, छोरा मान्छे अलिक पछि हुन्छ। अधिकांश छोरा मान्छेहरू पछि नै हुन्छ।
ए ए
ओके, ल यो कुराकानी पछि त्यहाँ क्यु कार्ड छ, एकअर्कालाई चिनाउनु पर्ने पुरानै फर्मेटमा हो, इन्दिरालाई त थाहा छ।
हजुर,
त्यहाँ केही नामहरू छन्, पपुलर नाम, त्यो नाम हर्कुलसलाई चिनाउनु पर्यो, हर्कुलसले यता इन्दिरालाई चिनाउनु।
एकदम।
यसरी गाउने
खोइ तपाईँ गर्नु ट्राई, मलाई त आएन यो। ल तपाईँले ट्राई गर्नु।
अलिअलि केही भन्दा नि भयो,
ए यहाँ र त्यहाँ फरक छ
अलिअलि
फरक छ नि
अभियसली।
अलिअलि हिन्ट दिनु नि त।
अलिअलि,
ए ओहो, डेन्जर छ त यार अहिलेको भाइरल।
अहिलेको भाइरल सिङ्गर एउटा एउटा पछि भन्ने होला कि नामहरू भन्दै जाने।
जे गरे पनि हुन्छ, नवरिज।
अहिलेको भाइरल भाइ त कुमार सागर हुनुहुन्छ,
अहिले
अर्को
तपाईँको फेभरेट होइन, मतलब भाइरल कि अहिलेको भाइरल।
दुर्गेश थापा।
अँ
मिल्यो?
मिल्यो मिल्यो मिल्यो।
ओके, अहिलेको भाइरल। ल अनि अर्को चिनाउने, चिनाम चिनाम
अर्को त्यसपछि तपाईँको के भन्ने, कलिग भन्ने यो प्रोग्राममा।
मेरो कलिग ए काली प्रसाद बास्कोटा, ओके।
हो, मिल्यो मिल्यो दाइ, मिल्यो।
मिल्यो?
हजुर,
न्यु बज्राचार्य पनि हुनुहुन्छ लिस्टमा?
अनि
हुनुहुन्न हुनुहुन्न।
हुनुहुन्न? ए ओके।
त्यसपछि ए मेगा स्टार।
मेघा, ए ओके, हाम्रो अनमोल केसी,
मिल्यो मिल्यो।
मिल्यो नि त।
हजुर हजुर
अरू केही हाउभाउ थिएन अनमोल केसी चिनाउने?
अनमोल केसीको के छ त्यस्तो अब?
त्यस्तो छैन?
टाइपको हो, के हो उहाँको?
त्यस्तो केही हुन्थ्यो कि भन्न खोज्या हो
ए त्यस्तो त छैन नि उसको चाहिँ।
है।
त्यसपछि एउटा एकदम मिठो भोइसको धनी हुनुहुन्छ, हामीभन्दा अलि Is it Female?
Male female? अह
पछि उहाँले धर्म परिवर्तन गर्नुभएको थियो यस्तो के।
अन्जु पन्त दिदी। अँ
ओके,
त्यसपछि एउटा एकदमै भाइरल हिरो अलिकति अगाडि, ए उहाँको त यस्तो
यति धेरै त्यो नखोल्नु नि, देख्छु होला मैले फेरि।
देखिएला।
यस्तो स्टाइल छ नि, यस्तो
को हिरो?
नो यस्तो अलिक कपाल
ए दयाहाङ राई यस्तो
वाह
मिलेन।
गर्नुहुन्छ।
गजब,
राम्ररी सम्झाउनु भयो त तपाईँले।
राम्रो बुझायो त।
उहाँ चाहिँ अलिक पहिलाको कम्पोजर हुनुहुन्छ, तर थुप्रै चलचित्र गर्नुभयो, थुप्रै
ल त
चलचित्र
चलचित्रको कम्पोजर
अलिकति अलिकति केही बरु एक्टिङ गर्दै हुन्थ्यो नि,
ए ऊ न्यु दाइ रञ्जित
होइन उहाँ त,
एक्टिङ गरिदिउँ न
गजमेर,
नै नै उहाँभन्दा अलिक जुनियर हो रञ्जित
इन्दिरा, एक्टिङ गरिदिउँ न।
ए शम्भुजित बास्कोटा,
गजमेरजी भन्दा। यस यस यस। उहाँ चाहिँ मेरो प्यारो दाइ हो होइन।
अँ
उहाँले यो हरिणको गीत गाउनुभएको छ,
हरिण लौमार,
जिन्दगी ओह्रालो लाग्दा के हुन्छ भनेर, न्यु बज्राचार्यले कम्पोज।
ए रामकृष्ण ढकाल।
यस।
अब यसरी भन्दै यस्तो भइगयो नि, सबै आइगयो नि।
ए सरी,
अनि एक्टिङै गरिदिउँ न बरु।
एक्टिङ पनि दुर्गेश थापाको चाहिँ गर्नुपर्ने थियो कि यस्तो उफ्रिएर होइन,
ए
ओके ठिक छ।
मिस्टेक भयो मेरो।
उहाँको गीतमा चाहिँ उहाँ जुन गायक हुनुहुन्छ, मेल गायक हुनुहुन्छ, उहाँको गीतमा चाहिँ ग्रिटिङ्स छ कि हाई हेलो नेपालीमा गीत छ एउटा। अघि भर्खर उहाँको कुरा भइसक्यो, जसको उहाँले शब्द लेख्नु भएको थियो।
अब यस्तो हावभाव गर्दाखेरि सबै आउँछ नि हो।
हजुर ए नमस्ते सलाम कुमार बस्नेत, तिम्रो बाउलाई सलाम छ त्यो वाला
नै होइन होइन, त्यत्रो पुरानो गीत होइन,
सलाम नमस्ते ला कस्तो
नै नै। उहाँको नाम चाहिँ तिनवटा शब्दवाला नाम छ, बिचमा होइन, बिचमा चाहिँ महिलाले पाउमा लाउने पाउजूको
कालीप्रसाद बास्कोटा
आह क्या गजब आयो ल।
नाम छ क्या त्यसमा, यस्तो एकदम पोएटिक नाम छ कि,
हो यो हो नि त। ल त
पाउँछु ल मारे अह
आएन।
राजेश पायल राई के।
ए राजेश पायल राई हो।
पायल,
ओहो त्यसरी हेरेको थिइनँ मैले त, जस्ट एउटा
पायलको कुरा थियो नि त है। अर्को
अर्को हुनुहुन्छ ए तपाईँको फेभरेट गायिका अहिलेको एकदम काम लाग्ने सिङ्गर।
ल ल भन्नुहोस् त।
इन्दिरा जोशी काम लाग्ने
यो राम्रो लाग्यो मलाई, आफूलाई चिनाएको गुड, एकदम काम लाग्ने हो नि।
अर्को हुनुहुन्छ है, एकदमै मैले भनेको थिएँ नि मलाई मनपर्ने सिङ्गरहरूमा चाहिँ नाम लिएको थिएँ, एसबाट आउँछ उहाँको नाम।
सबिन राई।
नै मलाई पनि मनपर्ने यङ जेनेरेसनको अहिलेको मेल सिङ्गर।
ए तपाईँलाई मनपर्ने,
अनि उहाँले एकदम सफ्ट मेलो लामो कपाल छ उहाँको, एकदम सिम्पल हार्टेड, साई बाबाको भक्त हो होइन।
तपाईँलाई मनपर्ने भन्नुभयो, तपाईँलाई मनपर्ने
मलाई मनपर्ने, हामी सबलाई मनपर्ने।
हामी सबैलाई मनपर्ने।
अल्ताफ राजा को भनेर भन्ने, लामो कपाल छ
तुम तो ठहरे परदेशी अल्ताफ राजा के अरे भन्नु न, एस एस
ब्याकग्राउन्डमा।
यति भनिसके पछाडि त
यङ जेनेरेसनको हो, गिटार सिटार लिएर गाउनुहुन्छ, कपाल पनि अलि लामो छ
भने
ए हावाको लहरसँगै यो
होइन, एकदम।
अब एस एस भनिसकेपछि को छ अल्फाबेट वाइज?
लामो कपाल सपना सुमन।
यस हजुर, हो
ल अब यति सजिलोसँग क्लु दिइसकेपछि त नआउने भन्ने कुरै भएन नि।
हजुर दाइ, हजुर दाइ।
जिताउन खोजे हो साथी हुनु त यस्तो
हजुर हुनुहुन्छ काम लाग्ने मान्छे।
काम लाग्ने मान्छे
तपाईँले इनोसेन्टली भन्नुभयो होला, हामीले त्यही मात्र पक्र्यौँ है दाइ।
होइन, तर राम्रो कुरा।
हो, धेरै इन्टरभ्यू गरेर बदमास भएको मान्छेहरू हामी जस्तो हुन्छ।
हजुर होइन ठिक छ,
अब यो कुरा आइसकेपछि नि अघि मैले खुसी पार्ने कुरा गरेको थिएँ कि थिइनँ?
खुसी पार्ने हजुर
भनेको घरको मान्छेलाई उर्मिलाजीलाई खुसी पार्नु परेन?
पार्नु पऱ्यो।
अब यतातिर अब आफ्नो श्रीमानलाई अब संसारकै ह्यान्डसम खतरा भनिसकेपछि ह्यान्डसम अङ्क भनिसकेपछि त अब गर्नु परेन, खुसी पार्नु परेन?
हजुर
आज म दुईजनालाई चिठी लेख्न लाउँदैछु।
हजुर दाइ, हजुर,
यता आफ्नो श्रीमानलाई लेख्नु पर्यो, यता आफ्नो श्रीमतीलाई लेख्नु पर्यो।
हजुर,
यसलाई हामीले फिली चिठी भन्छौँ। फिली चिया पिउँदै चिठी लेख्दै।
फिली फिली चिया हजुर हो
र फिली चिया फेरि आहा, यो वर्ल्डमै बढी मन पराइएको चिया मध्येमा फिली पनि हो।
हजुर
नेपालमा धेरै यसको आउटलेट छ, काठमाडौँमा बढी छ हगि।
हजुर
ल अब सुरु गरौँ चिठी लेख्नलाई।
यस दाइ।
ल इन्दिराले चिठी लेखिसक्यो। हर्कुलस
यसै बहानामा चिया पनि खान पाएँ है,
हजुर
अब खाउँ चिया पिउन
मिठो चिया।
यस्तो चिठी त
लेख्यो? ओके ल दुवैजनाले चिठी लेखिसक्नु भएको छ।
यो त 30 वर्षमा फर्स्ट टाइम लेख्यो, 20 वर्षमा होइन कहिले लेखेको थिइनँ।
हो गुड, यो राम्रो नि त। भने चिया पिउन फिली है, फिली चिया पिउँदै चिठी लेख्दै।
हस् फेरि चाहिँ
अब यो सेगमेन्टमा अब चिठी जुन लेखियो नि, त्यो लेखेको चिठी एकचोटि हाम्रो क्यामेरालाई त देखाउनु पर्यो, किनकि आफूले संसारमै सबभन्दा बढी माया गरेका मान्छेलाई लेखेको चिठी हो नि त, होइन त?
यस यस,
ल इन्दिरा एकचोटि देखाइदिउँ त
हजुर
मैले त बिर्सिरहेँ क्या।
क्यामेरालाई। गुड, आहा। ल यता इन्दिराको चिठी भयो, अब यता देखाइदिउँ त, यता क्यामेरामा गट लेख्यो। ल दुवैजनाले आफ्नो मान्छेलाई चिठी लेखिसकेका छन्। इन्दिराले लेखेको चिठी पढौँ त, आफ्नो श्रीमानलाई लेखेको चिठी।
डियर बाबा भन्छु मैले, बाबा बाबु थुप्रै नाम त धेरै छन् होइन। Thank you for being who you are. Thank you for bearing all my tantrums. Thank you for being my guiding light. You have helped me heal in so many ways. My best friend, my inspiration, my dear husband, wish you good health and success always, waiting for more memories to create. Yours only, Indira Joshi.
Wow,
वा यो लास्टको चाहिँ हामी मिलेछ, योर्स ओन्ली।
ल अब सुनौ नि त, अरू के के मिल्नेहरू त हामी सुनौँ सुनौँ।
हजुर,
होइन दाइ मलाई यो
कहाँ आउँछ फेरि? न पढ्नुपर्छ, फर्मेटमै पढ्ने छ त। अब आफ्नै श्रीमतीलाई खुसी पार्ने योभन्दा ठुलो मौका के मिल्छ ल त?
ए ल त्यो त उसको लागि भयो नि, अब उसको लागि,
कसका लागि भरे यो? उसको लागि भने कसलाई?
मेरी उनीको लागि भने।
मेरी उनीको लागि, उर्मिलाको लागि।
मेरी उनी भने को हो? त्यो नाम किन मैले भन्नु भनेर भने थाहा छ, फेरि अर्कीलाई पनि फेरि तिम्रो लागि भनेर भन्न।
ए बुझेँ बुझेँ हजुर।
ल त सुनौ त सुनौ।
My dear wife, I love you. अनि I know we will meet after this show and we will be happy always together. Please make me tasty food. Thanks for being there. I'll try and be good husband. Yours only. हो यही लेखे, अब के भन्ने।
जे लेख्यो त्यो त भन्नै पर्यो नि।
उर्मिलाजी, मेरो लागि पनि त्यो एकचोटि खुवाएको मलाई त्यो चाउचाउ एकचोटि फेरि खुवाउनु होला है प्लिज।
मिठो खाना हो। ल अब दुवैजनाले चिठी लेखे
उहाँले धेरै मौका मिल्दैन तर एकदम मिठो पकाउनुहुन्छ उहाँले।
हो। ल उर्मिलाका कति धेरै कुरा भयो अब, भयो कि भएनन्?
हजुर
उहाँको खास घरमा छ कि स्टुडियो, अनि त्यो बेलामा भेट हुन्छ जहिले पनि।
ए ओके, त्यही भएर भेट हुन्छ होइन?
अनि she is also the lyricist प्राय।
A good, खुसी लाग्यो पनि। ल अब त्यो चिठी पाउँछ, फ्रेमिङ भएर आउँछ, घर लिएर जानु परेन।
हस्, धन्यवाद दाइ।
साँच्चीकै हो दाइ।
ल अब यो हो त, पाउन ल त। अब चिठी लेखिसकिया छ, फ्रेमिङ हुन गएको छ। अब यो बिचमा उपहार पनि आइसकेको छ यहाँ अघि।
आहा उपहार
हजुर दाइ,
अब त गिटार फेरि बिचमा छ है, गिटार अब बज्नलाई तयार छ
यस दाइ,
हो
हस्।
हर्कुलस।
यो गीत चाहिँ म र हर्कुलिसजीले फर्स्ट टाइम काम गरेको गीत हो होइन।
ए ओके,
त्यो बेलामा लकडाउन भर्खर उ भएको थियो होइन।
हजुर।
शब्द याद छ होला I hope. माया गर्नु भन्दा धेरै गर्दछौ तिमी रिसाउने, सरी सरी भन्दै तिमीलाई गर्दछु कोसिस फकाउने, ओ माया
माया
बनी भो तिम्रो, माया बनी भो तिम्रो। कति मिठो कुरा गर्छौ अझै तिमीमा छ बचपना, वर्णन तिम्रो गरे सुरु बित्ला कठै मेरो जीवन, ओ माया
माया
बनी भो तिम्रो,
तिम्रो
माया बनी भो तिम्रो। हो माया बनी भो तिम्रो।
आहा कस्तो मिठो।
भयो र
यो अब आउने प्रोजेक्ट गीत हो यो,
यो आइसकेको छ।
आइसक्यो दाइ।
आइसक्यो है, कस्तो मिठो गीत
हजुर धन्यवाद।
लिरिकल भिडियो जस्तो सानो सिम्पल भिडियो बनाएको छ है।
हो। अब आउने प्रोजेक्टको गीत चाहिँ के छ भन्न मिल्ने?
अब आउने सुनाउन मिल्ने भनेको त्यही अघिको बोलन मात्रै हो, त्यो मात्रै हो दाइ।
सुनाउनु मिल्ने? ओके,
अनि
बोल्न चाहिँ नि अब चाँडै आउँछ होला।
चाँडै आउँदैछ, अरू गीतहरू लाइनअपमा छ
हजुर
लाइनअपमा छन्।
दाइ।
ओके,
हजुर
अनि हामीले चाहिँ we are thinking कि अब हेरौँ दुई तिनवटा गीत एकदम राम्रो हुँदै गयो भने चाहिँ probably will come up with lot of collaborations or maybe like a album नै कि दाइ। त्यो चाहिँ प्रयास छ हाम्रो, हेर्दैछौँ दाइ।
होइन गरौँ गरौँ, किनकि अहिले त फेरि एल्बमको समय नै गएको जस्तो छ होइन?
एउटा प्लेलिस्ट के दाइ, किनभने मेरो युट्युब त जेनरली एउटा गीत एउटा एउटा गीत अर्को प्रकारको छ, अनि मलाई चाहिँ एउटा ठ्याक्क प्लेलिस्ट क्रिएट गर्न मन लाग्छ त्यो एउटै कलरको।
हो हो हो, हो हो हो
त्यसको लागि चाहिँ I will have to work with one specific composer, अनि he is the best जुन प्रकारले अहिले गरिरहनु भएको छ।
हो नि
यो सो मेनी गुड सङ्ग्स दाइ, त्यही भएर अरूले लिइहाल्ला भनेर पहिले मैले
है। अबको सपना के छ इन्दिरा, के गरौँ भन्ने छ? किनकि सपना त समयअनुसार परिवर्तन हुँदै पनि जान्छ। अब के छ?
सपना अलिकति सपना त यही म्युजिकमै छ दाइ, किनभने पुग्दै पुग्दैन रहेछ मलाई। कस्तो लाग्छ, जुन प्रकारको गीत जस्तो मैले ब्यान्डमा सुरु गर्दा जुन प्रकारको गीतहरू मैले गाउँथेँ त्यो प्रकारको गीतले म चिनिएकै छैन दाइ, त्यही भएर अझै गाउन बाँकी छ,
ओके।
उहाँको म्युजिकलाई लिएर चाहिँ नि एकदमै मतलब भनौँ न, मैले कम आर्टिस्टमा देखाएको छु कि कोही म्युजिक लिएर पैसा कमाउने धुनमा छ, कोही केही छ।
त्यही नै छ।
हामी पनि काम गर्दाखेरि पैसाको धुन हुन्छ होइन काम। उहाँको चाहिँ नि म्युजिकलाई लिएर चाहिँ नि एउटा प्यासन छ कि जुन चाहिँ राइट चिज हो होइन। हामी पनि फर्स्ट फर्स्टमा सुरु गर्दाखेरि प्यासन हुन्थ्यो कि पैसा आफ्नो ठाउँमा छ, तर त्यो चिज चाहिँ राम्रो छ कि होइन। अनि मैले उहाँलाई भन्थेँ घरमा आउँदाखेरि ओहो पुरै। अनि उहाँको एकचोटि भोकल मैले सुनेको थिएँ प्रोग्राममा, अफै गाउनु हुँदैन कि, बेसुरो गाउनुहुन्न होइन। अनि उहाँ घरमा आउनु हुँदाखेरि चाहिँ नि मैले के भनेको थिएँ, ओ स्वयं सरस्वती आउनुभयो भनेर भनेको थिएँ कि
उही ल
कस्तो राम्रो कुरा
हो।
अरे
तर होइन,
हो नि, हो नि।
त्यतिसम्म त नभन्नुहोस्।
तपाईँलाई अब जो मान्छेले क्लोजली चिनेको छ थाहा हुन्छ कि, किनभने त्यो एउटा भाइब्रेसनहरू जस्तो म त भाइबलाई एकदम मान्छु कि, जस्तो मलाई केही ठिक लागिरहेको छैन भने चाहिँ म त्यहाँ बस्दिनँ, त्यस्तो भइरहेको हुन्छ। एउटा त्यो भाइब चाहिँ त्यस्तो आएको थियो। तपाईँलाई अब सुन्ने, तपाईँलाई बुझ्ने, तपाईँको त्यो सिङ्गिङहरू बुझे मान्छेले चाहिँ थाहा हुन्छ कि तपाईँले धेरै मिहिनेत गर्नुहुँदो रहेछ। इन्दिराजीको अर्को एउटा खतरा कुरा के भने, राम्रो कुरा दिनभरि गाइदिन सक्नुहुन्छ।
है।
म त थाक्छु, उहाँ दिनभरि दिनभरि गाएको गाई गाएको सेम चिज गाएको गाई 3 घन्टा 4 घन्टा एउटै गीत, एकदम मेहनती हो। त्यो तपाईँको राम्रो चिज हो।
धन्यवाद हजुर, धन्यवाद
हो नि, हो नि। बल्ल कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेपछि यी कुरा आए, यो
हजुर।
यी कुरा खुले
राम्रो कुरा खुले, यो कुरा राम्रो हो नि त होइन, बुझाइको कुरो हो नि त, आफूले चिनेको मान्छेको गुणका कुराहरू हुन् होइन यो कुरा।
हजुर। किन उहाँलाई देख्ने मान्छेले बाहिरी पर्सेप्सन के छ भने अब जजमेन्ट, उहाँ जज गरेर बस्नुहुन्छ नेपाल आइडलमा यस्तो उस्तो, तर उहाँ रियलमा चाहिँ नि एकदम मेहनती सिङ्गर हुनुहुन्छ। उहाँलाई एनी टाइम उहाँको अहिले स्क्रोल गऱ्यो भने उहाँ कम्पोज गरेको कतिवटा गीत छ क्या, उहाँ आफै पनि कम्पोजर हुनुहुन्छ,
हो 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 होइन, मेहनत नगरिकन सफलता कहाँ हासिल हुन्छ त?
धेरै मेहनत गर्नुहुन्छ
आज इन्दिरा बनेको त त्यही मेहनत, त्यही रियाज, त्यही सङ्घर्षले त हो।
होइन। अहिलेको सिङ्गरहरू त तपाईँको सो गर्दै घुम्दै फिर्छ छैन नि त, तर उहाँ आफै कम्पोज गर्दै बसिरहनु भएको छ।
अहिले त अटो ट्युनर चलेरै मान्छे हिट भएको छन्। स्वर कता छ, सुर कता छ थाहा छैन, ट्युनर चलायो भइगयो
मैले पनि एउटा टाइममा त गरेँ हो, मैले पनि प्रोग्राम मात्रै।
ट्युनर
अहिले
होइन। त्यो छ नि त, मेहनत गर्ने कम देखिन्छ नि त, त्यो रियाज त्यो छैन, धेरै कमको छ क्या।
उहाँले धेरै मेहनत गर्नुहुन्छ, धेरै धेरै धेरै। मलाई चाहिँ कहिलेकाहीँ
हामीभन्दा पहिलाको जेनेरेसनको अझ बढी थियो, किनभने एक टेकमा गाउनु पर्थ्यो।
हो नि, एक्ज्याक्टली। हो
सो समयको
उहाँले मलाई नि धेरै मिहिनेत गराइदिनुहुन्छ क्या, अनि मलाई त्यो चाहिँ नि अब बन्द बन्द उहाँले भन्नुभयो नि बन्द किन गर्छु भने धेरै मिहिनेत, 4 घन्टा भइसक्यो, 5 घन्टा भइसक्यो, उहाँले गाइरहनु भएको छ गाइरहनु
समय
मलाई चाहिँ त्यो एउटा एउटा छिसिक्क पनि थाहा हुन्छ क्या दाइ है, कस्तो लाग्यो गाउन्जेली थाहा हुन्न, जब गाइसकेपछि जब सुन्छौँ नि, ओ अब यो रङ ठाउँबाट भोकल प्रड्युस भयो, त्यो लेभल होइन।
भएको छ, कान पनि डेन्जर उहाँको।
अनि त्यो चिजहरू चाहिँ त्यति माइन्युटली जानु पर्दैन क्या अहिले। तर मलाई चाहिँ सक्दो यस्तो होस् कि धेरै
म चाहिँ ठ्याक्कै अपोजिट,
पर्फेक्ट होस् भन्ने चाहियो।
रेजोनेन्स, धेरै रिभर्ब केही पनि हाल्न नपरोस्, धेरै चलाउन नपरोस् कि भोकललाई, त्यो नेचुरली होस् भन्ने त्यस्तो लाग्छ। तर होइन,
आफ्नो स्वर चाहिँ कस्तो लाग्छ इन्दिरालाई?
मेरो स्वर मलाई त न मेरो बोल्ने स्वर मनपर्छ, न मलाई मेरो गाउने स्वर मनपर्छ, न आफ्नो अनुहार मनपर्छ।
आफैलाई
त्यो खासै हामीलाई आफ्नो चिजहरू अलिक कम मनपर्छ जस्तो लाग्छ मलाई।
किन किन त्यस्तो? फेरि जे जे कुरा कम मनपर्छ भनेर इन्दिराले भनेको छ, त्यही त्यही कुरो फेरि अरूलाई धेरै मनपर्छ। इन्दिराको गायकी मनपर्छ, इन्दिराको रूपरङ मनपर्छ, इन्दिरा मनपर्छ।
आफ्नो चिजहरू कति हेर्दिनँ मैले, सायद त्यो हेरेको भए धेरै सुधार गर्थेँ। आफूलाई फर्केर हेर्न पनि मलाई लाग्छ, जस्तो यो इन्टरभ्यू सक्यो नि, अलिअलि फास्ट फास्ट गरेर हेर्छु, अनि त्यसपछि फेरि फर्केर हेर्दा लाज लाग्छ, एकदम लाज लाग्छ
त्यस्तो मलाई नि हुन्छ, मलाई नि हुन्छ।
हो
दाइ। हजुरलाई लाग्दैन त्यसो आफ्नै आवाज सुन्दा?
आफ्नो इन्टरभ्यू फुल।
मलाई त लाग्छ दाइ।
लाग्छ होइन, अलिअलि लाग्छ।
तर नेपाल आइडलको केसमा चाहिँ नि मैले पुरै हेरेँ होइन, किन त्यो गीतहरूले गर्दा त्यो म भुल्ने होला। नर्मली कुनै इन्टरभ्यू हेऱ्यो भने चाहिँ नि मेरो आफ्नो हेऱ्यो भने झ्याउ लाग्छ।
हो। अबको सपना के त हर्कुलसको? के गरौँ भन्ने छ, के चाहना छ अब?
पैसा कमाउने
पैसा कमाउने, कति कमाउने,
ठिक ठिकै आफूलाई पुग्ने जति,
केसम्म गरेर पुगोस्?
बच्चा बच्ची सेक्योर होस् त्यति।
ओके, त्यति पैसा चाहिँ कमाउनु पर्यो होइन।
हजुर
तर यत्रो गीत सङ्गीत गरेर यत्र हिट नम्बर दिएर पनि त्यो भविष्य छैन नि त यहाँ त होइन। आर्थिक रूपमा सुरक्षित त छैनौँ हामी।
हजुर छैन
I think छ, त्यो समय
छ नि, राम्रै हुन्छ नि।
त्यो समय आउँछ,
आउँछ कि भने।
हजुर
सुरक्षित बनाउने समय आउँछ। तर बाहिर सृजना गर्दाखेरि यतिको सफलता हासिल हुँदाखेरि कति धेरै आउँछ नि होइन।
त्यो चाहिँ हो।
तर त्यो तर बन्दै गएको छ, पहिलाको भन्दा धेरै बेटर हुँदैछ नि, छैन यहाँ पनि?
बाहिरको देशलाई त कम्पेयरै नगरौँ जस्तो लाग्छ।
होइन, धेरै राम्रो छ।
त्यहाँको बाटोघाटो, सडक, त्यहाँको इन्कम, त्यहाँको हुन्छ नि आवर बेसिसमा कमाउँछन् मान्छेहरूले, त्यत्रो भ्यालु छ नि त, त्यो रिटर्न पनि छ।
फेरि त्यो ट्याक्स तिरिसकेपछिको त्यसको रिटर्न राम्रो छ नि त, त्यो देशले गर्ने, सरकारले गर्ने
त्यो ठाउँै त्यो फरक ठाउँ हो कि हाम्रो नेपालको हिसाबले राम्रै
पैसा छैन भन्न मिल्दैन, इन्डस्ट्रीमा धेरै पैसा छ नि।
राम्रै छ।
छ नेपाली कलाकारहरू।
हामीले अब म त यस्तो भित्र बसिराख्ने आर्टिस्ट होइन, मैले करोडौँ कमाइसकेँ यही इन्डस्ट्रीबाट। भनेपछि जो मान्छे एकदम मतलब भइरहेछ नि, बाहिर निस्किरहेछ, उनीहरूले त धेरै धेरै राम्रो छ नि।
कमाएको छ। ओके, सपना देख्नुपर्छ नि होइन,
सपना देख्नुपर्छ।
देख्नुपर्छ नि।
हजुर
देखेको सपना पुरा भएको छ हर्कुलसको?
प्रायः चाहिँ नि पुरा भएको छ। 4-5 वर्ष यो कोरोनादेखि मेरो सपना चकनाचुर भएको छ।
ओके, कोरोनाले चकनाचुर बनाइदियो।
हजुर कोरोना
पूजाआजामा पनि विश्वास छ, धर्म कर्म?
गर्छु दाइ।
ओके, यता चाहिँ के छ, देखेको सपना कतिको पुरा हुन्छ इन्दिराको?
पुरा हुन्छ दाइ। अनि सब मेरो सपना त कति सङ्केतहरू सपनाबाटै हुन्छ मलाई त जीवनमा होइन।
ओके,
अनि तपाईँ पूजापाठ अध्यात्मको त कुरै नगरौँ, सायद मैले यो सब चिज साइड लागेर त्यतातिर लाग्नुपर्ने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। तर अझै पनि त्यो अट्याचमेन्ट चाहिँ सिद्धिया छैन मेरो, त्यो भएर सायद त्यो चिज पनि कुनै दिन होला। इन्टेन्सिटीको कुरा रहेछ दाइ। अनि अहिले एउटै मटेरियलिस्टिक चिजमै अट्याच छु, जुन दिन यो इन्टेन्सिटी पनि जान्छ त्यो दिन आहा कस्तो मजा आउँछ होला जस्तो लाग्छ। र सङ्गीत र त्यो एउटै चिज रहेछ कि स्पिरिचुअलिटी। सो सायद यहीँ रहेर पनि खोज्ने प्रयास त गर्दैछु दाइ।
है।
हजुर।
हो
पहिला भेटेको इन्दिरा र अहिले भेटेको इन्दिरामा मैले कति धेरै परिवर्तन पाएँ, कति धेरै मच्योर्ड भयो।
ए पहिला म खुलेर बोल्थिनँ यी चिजहरू, तर अहिलेको समय परिवर्तन भएको छ दाइ। कोभिड पछि हजुरले फिल गर्नुभयो, यही चिज मैले पहिला भनेको भए नि हजुरलाई जस्तो लाग्थ्यो होला, प्र्याक्टिकल छैन यो मान्छे जस्तो लाग्थ्यो होला।
एक्ज्याक्टली, हो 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 हो।
तर कोभिड पछाडि चाहिँ त्यसले हामीलाई धेरै पाठ सिकाएको छ नि त, परिपक्वता आएको छ।
परिपक्वता होइन, अनि धेरै कुराहरूमा त्यो फरक सोच फरक विचारहरू आउनु थाल्यो नि त होइन, अब भएको छ।
धेरैजनाको मनमा त्यो एउटा सिफ्ट आएको छ जस्तो लाग्छ मलाई दाइ।
ल, खुसी लाग्यो यो भेट मेरो लागि बडो यादगार भएको छ।
हजुर दाइ, हजुर दाइ,
सङ्गीत होइन, सङ्गीतमय भेट भएको छ यो भेट।
Thank you दाइ, thank you दाइ,
ओके, इन्दिरालाई अझ बढी खुसी मिलोस्, सफलता मिलोस्, जे जे सपना हुन् ती सबै पुरा हुन् बिस्तारै।
thank you दाइ, thank you दाइ, thank you दाइ,
सबैभन्दा ठुलो कुरो स्वस्थता हो, सबै स्वस्थ हुन्।
thank you दाइ, thank you दाइ।
ओके, यता हर्कुलसलाई पनि त्यही हो, ऐजन ऐजन नै हो, अझ बढी सफलता मिलोस्, आफ्नो गीत सङ्गीतले संसारलाई बाँध्न सक्नु, जोड्न सक्नु, एक
धन्यवाद धन्यवाद दाइ।
उहाँको
बाँधिदिने।
बनाउन सक्नु।
हजुर
मायाले बाँध्ने भन्छ नि त होइन, मायाको त ठुलो कुरो पो छ त।
हजुर धन्यवाद।
अघि माया के रे,
माया
खतरनाक चिज भने होइन,
खतरनाक चिज हो।
बमभन्दा पनि खतरनाक भन्नुभयो।
बमभन्दा खतरा भनेको थियो।
होइन, मैले त म बाहिर बस्छु नि, 3-4 दिनभन्दा बढी बाहिर बस्नै नसक्ने भइसक्यो कि, त्यो होमसिक जस्तो हुने कि माया।
त्यो माया हो नि त, पारिवारिक जिम्मेवारी पनि हो होइन। अब कार्यक्रमबाट हामी छुट्टिनुपर्छ, उपहार आइसकेको छ, म उपहार पनि दिन्छु होइन, चिठी लेखिसकेको हो, चिठी पनि दिन्छु।
हजुर
र यो उपहार दिइसकेपछि सबै गरिसकेपछि दुईजनाले रमाइलो तरिकाले साङ्गीतिक बिदाई है।
हस्,
ल, पहिला उपहार दिने काम गरौँ क्या है, उपहार जस्तो कुरोमा ढिलो गर्नु हुँदैन।
यस दाइ हुन्छ। यस्तो
उपहार दिइहाल्नु।
उपहार पनि के छ भन्ने कुरा हो कि यो बास्केट सहित नै हो होइन।
बास्केट सजाउनु भएन।
अब करेन्ट हाम्रो टाइटल स्पोन्सर करेन्ट नुडल्स नै छ।
म एकदम मिठो नुडल बनाउँछु दाइ, तपाईँ कहिले खाना आउनुहुन्छ ल भन्नु, ल भन्नु हजुर, एउटा मिटिङ गर।
लौ न, कहिले बोलाउने मलाई? म त एकदम खन्चुवा मान्छे, मलाई त कसैले खुवाउँछु भन्यो भने त म गइहाल्छु
यस दाइ, ए सब चप गरेर हुन्छ दाइ।
है। ल, झन् मजा आयो।
हस् दाइ,
म त्यतिखेर आफै छुट्टै बास्केट बोकेर आउँछु ल, चाउचाउको करेन्टकै छुट्टै बोकेर आउँछु।
हस्
यो उपहार दिएकै त फेरि कसरी खानु, आफै दियो आफै खाना आयो भन्ने होला फेरि, सँगै खाने होइन, त्यो पनि पाइयो परिवारसँग बसेर मजाले होइन।
हस् दाइ। ए सँगै खाने नि दाइ, के फरक पऱ्यो दाइ? अँ दाइ, अँ दाइ,
ल, असाध्यै खुसी लाग्यो। अब उठाउँ। अब यो चिठी मेरो हातमा परिसकेको छ, फ्रेमिङ भएर आएको छ। यो इन्दिराले लेखेको चिठी आफ्नो श्रीमानका लागि मैले इन्दिरालाई दिएँ, यो आफ्नो बाबालाई दिनु,
thank you दाइ। हस्, मैले झगडा भयो भने यही हेर भनेर दिन्छु।
यो घरको भित्तामा कहीँ कतै राख्नु, झुन्ड्याउनु
हजुर छुट्याउँछु।
हो, ठ्याक्क उसले देख्ने ठाउँमा राख्छु।
होइन, यसरी राख्नु पऱ्यो नि त। अहिलेसम्म श्रीमानलाई चिठी लेखेको थियो कि थिएन?
छैन छैन, वाट्सएप मेसेज गरेर।
छैन। मेसेज गरेको थियो होला, वाट्सएपमा थियो होला होइन। अब जमाना पनि त चिठीको होइन नि त अहिले।
होइन, यो राम्रो
तर यो यादगार,
हस्,
लाग्यो।
यो स्पेसल गिफ्ट हुन्छ जस्तो मलाई लाग्छ।
हो दाइ।
हर्कुलसले श्रीमतीलाई चिठी लेखेको थियो?
मोबाइल आइसकेको थियो।
लभ लेटर लेख्यो कहिले जिन्दगीमा?
पहिला पहिला स्कुलमा लिएँ त्यो अलिक।
अरूहरूलाई लेखेको थियो?
म
बढी नै सिरियस थियो कि।
होइन, हर्कुलसलाई म भर्सक घरमा गाली खुवाउँ खुवाउँ भन्नु पनि मन लाग्छ मलाई होइन। फेरि यसो हेऱ्यो मान्छे हेर्दा माया लाग्दो छ होइन, गाली नखुवाउँ
तर होइन आजकलको जेनेरेसन they understand नि, क्रस थियो, कोही मन पर्थ्यो भन्नु त कुनै ठुलो कुरै होइन नि।
भयो नि त, भएन होइन।
हजुर भन्ने।
त्यसपछि दिल खोलेर भनिदियो, भनिदियो रे। ल यो दिनु
तपाईँको ह्यान्डराइटिङ त गजब रहेछ त।
हस् धन्यवाद है।
राम्रो छ नि होइन।
राम्रो।
ल यो उर्मिलाजीलाई नै दिने नि फेरि।
हजुर धन्यवाद।
ओके ल अब यो पहिला कता दिउँ हर्कुलस?
हस्, मलाई नै दिनुहोस् न, धन्यवाद।
लेडिज फर्स्ट।
ल यो करेन्टको तर्फबाट यो उपहार।
धन्यवाद दाई, thank you दाई।
ल ल अब यता यो करेन्टको तर्फबाट यो उपहार है।
हजुर धन्यवाद है।
Thank you. र खुसी लाग्यो। अब यो यस्तै खुसी सधैँ देख्न पाऊँ इन्दिरालाई, हर्कुलसलाई अघि।
यस दाई, thank you दाई, thank you दाई।
यो समयका लागि धेरै धेरै धन्यवाद। दिन सक्ने कुरो के नै छ र, यही सम्झना यही याद त हो जिन्दगीभरका लागि।
हजुर
यो त अब रेकर्ड रहिरहन्छ नि त हाम्रो यो कुराकानी अघि।
हजुर दाइ
हजुर दाई।
यो गीत सङ्गीतको कुरो झन् अझ बढी सबैलाई मिठो लाग्छ होइन, सुनिरहनु पनि लाग्छ नि त।
हजुर
ल अब बिदाई पनि साङ्गीतिक रूपमै गरौँ अहिलेका लागि।
हुन्छ।
कुन गीत गरौँ?
बोल न बोल न, कति कुरा गरौँ तिम्रो आँखासँग, अङ्गालोमा मलाई बाँधन, कति समय बिताउँ तिम्रो छायासँग।
सोधन मलाई सोधन, कसरी बिताए रात जुनसँग, खोजन मलाई खोजन, कता हराए म त तिम्रो धुनमा।
बोल न आँखु बोल न, कति कुरा गरौँ तिम्रो आँखासँग, अङ्गालोमा मलाई बाँधन, कति समय बिताउँ तिम्रो छायासँग। Thank you, thank you.
कस्तो मिठो गीत। ल यो गीत जुन उद्देश्यका साथ तयार भएको हो त्यो उद्देश्य पुरा होस्।
Yes दाई, thank you दाई, thank you दाई, thank you दाई, thank you दाई।
सफलताको शुभकामना। Thank you so much यो समयका लागि। Thank you.
Current Noodles presents Mero Yeuta Saathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's, no bhari bhari, only bright skin, miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Filly Tea.